नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको महाधिवेशनको मत परिणाम सार्वजनिक भएको छ र एक हिसाबले अब त्यो चर्चाको ओझेलतर्फ केन्द्रित छ। तर त्यो महाधिवेशनमा मत माग्दै गरेकी एकजना कलाकार गायिका ज्योति मगरको चर्चा अझै बढी बढी भइरहेको छ। कतिले त सञ्जालमा यो प्रश्न गरेको मैले भेटेको छु, ती बहिनीले मत मागेका दाइको त चुनावमा जित भएन छ कि क्या हो, अपडेट पाइएन, उनको चोरीफुरी सकियो नि भनेर पनि प्रश्न गरेको छ। यो चाहिँ सामाजिक सञ्जालमा आएको प्रश्न। यस लगायतका विषय उहाँको खास गरी जेनजी आन्दोलन पछाडिको जो एक खालको उच्च राजनैतिक तहको चेत उहाँले सार्वजनिक गर्नुभयो सामाजिक सञ्जाल मार्फत, त्यस बेलादेखि ज्योति मगरलाई धेरैले कलाकारको अलावा एउटा उच्च राजनैतिक चेतको बौद्धिक स्तरको कलाकारको दर्जा पनि दिएका छन्। खास गरी ज्योति मगरसँग आज हामी समसामयिक राजनीति, एमाले राजनीति, जेनजी आन्दोलन पछाडिको यो देश परिस्थिति, उहाँकै कलाकारिताको कतिपय कन्ट्रोभर्सीका विषय पनि संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
सुरुवात चाहिँ ज्योतिजी, तपाईँ एमालेसँग त रिसाउनु पऱ्यो 2 दिनमा भनिरहेको छ नि, यो के भएको, केही हो त्यस्तो?
म को रिसाएँ म छैन छैन छैन, त्यो हल्ला होला।
तपाईँ एमालेसँग रिसाउनु भयो भन्छन्, किन? जसको लागि भोट माग्नु भएको थियो उसलाई त हराइदिए भनेर तपाईँ रिसाउनु भयो अरे भन्छन्, हो?
हजुर। अब यस्तो पनि हो, त्यो हराइदिए भन्दा पनि चुनाव भनेको के हो, चुनावमा उठ्नु भनेको के हार्नु हो कि जित्नु हो, दुईवटा कुरा त हुन्छ नि त्यहाँनिर, होइन?
तर लाग्ने भनेको जिताउनका लागि हो।
जिताउनको लागि प्रयास हो, प्रयास हो।
तर तपाईँको जो उम्मेदवार पूर्ण गुरुङ होइन, पूर्णबहादुर गुरुङका प्रति तपाईँ जसरी खट्नु भएको थियो र केपी ओलीसम्मको एउटा एटेन्सन तपाईँले ग्र्याब गर्नुभएको थियो नि त्यहाँ बसेर होइन, त्यो त तपाईँको मेहनत पानीको फोका जस्तै जस्तो भयो होइन?
हजुर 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 हो हजुर। त्यस्तो पनि भन्न मिल्दैन। त्यो चाहिँ अब रिजल्टमा त्यो एकदम अब्सेस्ड मान्छेहरूले चाहिँ त्यसरी जज गर्ने हो, होइन हजुर। तर मैले चाहिँ एउटा कलाकारिताको क्षेत्रमा पनि गीत निकाल्ने भनेको हिटै हुनलाई मात्रै पनि त होइन नि। हिट
सोचाइ त त्यही हुन्छ।
हुँदाखेरि प्लस नै हुने भयो, सुनमा सुगन्ध नै हुने भयो, होइन हजुर। तर एउटा आफ्नो काम कर्तव्य, आफ्नो जिम्मेवारी भन्ने कुरा चाहिँ छुट्टै कुरा रह्यो, होइन हजुर। त्यस्तो हो त्यो एकदम त्यो हार्दैमा चाहिँ उहाँ मैले जुन क्यान्डिडेटलाई मैले प्रचार प्रसार गरेको थिएँ, अब उहाँले चाहिँ पराजित हुँदैमा चाहिँ एकदम संसारै सकेको, एमालेप्रति रुष्टै भइहाल्ने र उहाँले जितेको भए चाहिँ एमालेको जय जयकारै गरिहाल्ने त्यो प्रवृत्तिको मान्छे पर्दिनँ म।
तर उहाँले जितेको भए सामान्यतया तपाईँ खुसी त हुनुहुन्थ्यो,
सामान्यतया खुसी पनि भइन्थ्यो, खुसी भइन्थ्यो सामान्यतया।
तर अहिले अलिक निराश त हुनु पर्यो होइन?
अलिकति मेहनतले चाहिँ अलिकति आफ्नो हुन्छ नि जिउलाई नै सास्ती दिएर, होइन, नसुतेर स्वर सुकाएर, होइन, त्यसरी उ गर्दाखेरि पनि नजिकै हल्का डिसपोइन्ट हुने कुरा त छुट्टै छ, होइन। तर हामी अब बालबच्चा रहेन कि हामीले चाहिँ त्यो हुन्छ नि, मम्मी त्यो केरा किनिदिनु भन्दाखेरि नपाउँदाखेरि नाइ मलाई चाहिन्छ नि भन्ने त्यो खालको रहेन नि त। हामीमा त्यतिको समझदारिता त छ नि अहिले, अब यो एक्सपिरियन्सले, उमेरले, होइन हजुर।
ए हजुर, खास गरी पूर्णबहादुर गुरुङ तपाईँको के पर्ने हो त्यो लेभलमा तपाईँ खटिनु भयो नि, यो मान्छेहरू सम्बन्ध बुझ्न पनि खोजिरहेछन्, अलिकति केही खुलासा गर्नुहुन्छ, डिस्क्लोज?
हजुर हजुर हजुर। खासमा मेरो चाहिँ उहाँसँग मेरो धेरै पहिलेदेखि, उहाँसँग मात्रै होइन, उहाँको चाहिँ एउटा कलाकारिताको क्षेत्रमा धेरै कलाकारहरूसँग नजिक हुनुहुन्छ। हजुरले राजपाल राई दाइले पनि सेयर गर्नुभएको देख्नुभयो होला, धेरै कलाकारहरूले, हाम्रो विवेकजीहरू खतिवडादेखि लिएर धेरैजना कलाकारहरूले उहाँ कलाकारहरूसँग निकट हुनुहुन्छ।
हो।
उहाँले इभेन्टहरू पनि गरिराख्नु भएको छ। उहाँले एउटा दोहोरी साँझ व्यवसाय पनि त्यो एउटा कलाकारिताकै क्षेत्रमा चाहिँ एक किसिमको योगदान छ। तर मैले उहाँलाई अझ सपोर्ट गर्नुको कारण चाहिँ तनहुँमा चाहिँ अलिकति हुन्छ नि आदिवासी जनजातिको बाहुल्यता भएको ठाउँ पनि हो र उहाँ त्यो वर्गको पनि पर्नुहुन्छ र अहिले समावेशिताको कुराहरू पनि आइरहेछ। सो त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको धेरै कुराको लागि चाहिँ उहाँ चाहिँ अब्बल पनि हुनुहुन्छ कि मेरो विचारमा चाहिँ।
ए,
त्यसले गर्दाखेरि प्रयास गरे हो।
त्योदेखि बाहेक अरू खास त्यस्तो सम्बन्ध होइन।
हजुर हजुर। उहाँ चाहिँ नितान्त अरू कलाकारसँग जस्तो सम्बन्ध छ त्यस्तै नै हो।
हजुर।
म उहाँलाई सम्बोधन चाहिँ पूर्ण दाई भनेर सम्बोधन गर्छु, तर भाइटिका लाउने दाई चाहिँ होइन, जिस्किनु मिल्छ।
ए ए ए ए ओके। अब जो टिम एमालेको महाधिवेशनबाट आयो, केपी शर्मा ओलीको नेतृत्वमा करिब करिब प्यानल क्लिनसिप जस्तो भएको देखियो, दुईजना पदाधिकारी बाहेक।
हजुर हजुर। हो हो हजुर हो हो हो।
पदाधिकारीमा चाहिँ केपी ओलीलाई त कतै तपाईँले म राष्ट्रको हिरो कि के भन्ने जस्तो पनि कहीँ सुने मैले, कि त्यो कसैले भोकल त्यस्तो बनाएको हो कि अहिले त डिपफेक एआई प्रयोग गर्ने पनि प्रचलन छ।
मेरो हजुर हजुर,
के हो आजको दिनमा उहाँका प्रतिको धारणा र एमाले जो नेतृत्व परिवर्तन त होइन, त्यही नेतृत्वको निरन्तरता आयो, यसका प्रति तपाईँको टिप्पणी धारणा चाहिँ के छ?
अब यस्तो छ हजुर, किनभने राजनीतिमा हामी त्यो अब्बल छैन, बुझेको छैन। हजुरको क खदेखि ज्ञासम्म, अ आदेखि अम असम्म त्यो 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 लेभलको हुन्छ नि, त्यो एक एक कुराहरू, एक एक बुँदाहरू, त्यसरी मेरो स्टडी पनि छैन। हामीले भनेको बाहिरबाट हेर्ने हो, कतिपय डिसिसनहरूलाई हेरेर ए यो मान्छे चाहिँ सही रहेछ भने तपाईँको पनि त मलाई तपाईँको पछाडिको धेरै कुरा थाहा नहुन सक्छ, तर तपाईँले टेलिभिजनको प्रोग्राम जसरी प्रेजेन्ट गर्नुहुन्छ, मैले मोटामोटी हेर्दाखेरि एउटा क्यालकुलेसन त हुन्छ नि त, ल यो चाहिँ यति, यो ल यो चाहिँ डिजर्भिङ छ है भन्ने त हुन्छ नि होइन।
हजुर।
त्यसरी नै म मेरो आफ्नो क्यालकुलेसन हो। उहाँले जुन खालको देशको एउटा राष्ट्रको लागि जुन खालको अडान लिनुहुन्छ, अब हिजो संविधान जारी भइसकेपछि इन्डियाले नाकाबन्दी गरिदिँदाखेरिको उहाँको अडान, लिपुले लेख लिम्पुवा धुराको अडानदेखि लिएर धेरै त्यस्ता चिजहरू छन्। अब विकासको कुराहरू पनि छन् होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ अब समग्रमा चाहिँ मलाई काहीँ न काहीँ मलाई राष्ट्रवादी लाग्छ, राष्ट्रको हितमा काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले यति नै हो, त्यो बाहेक धेरै कुराहरू बुझ्ने भए त म आफै राजनीति गरिहाल्थेँ नि।
ए, तर केपी ओलीका प्रतिको तपाईँको अलिकति प्रिभिलेज चाहिँ छ होइन, उहाँप्रति अलिकति कुनै न कुनै सपोर्ट सद्भाव।
छ मलाई राष्ट्रको हिसाबमा चाहिँ छ मलाई। अरूसँग आशा पनि थियो, मैले अझ भन्दै पनि आइरहेको, अरूसँग पनि आशा, मलाई गगन थापाजीहरूसँग आशा थियो। मलाई अहिले अपकमिङ मलाई रामकुमारी झाँक्री दिजूहरू पनि मलाई मनपर्छ, उहाँहरू पनि आइराख्नु भएको छ, मनपर्छ।
हजुर। रवि लामिछानेहरू?
रवि दाईलाई चाहिँ मलाई असाध्यै मनपर्छ, तर कार्यक्रम प्रस्तोताको रूपमा
ए, राजनीतिज्ञको रूपमा चाहिँ।
त्यो मैले बुझेको छैन। उहाँ अलिकति
तर कलाकारहरू पनि उहाँको पछि हुनुहुन्छ नि, दिपकराज गिरीदेखि लिएर अनेक अनेक, अहिले त दुर्गेश थापा सँगसँगै उहाँ गइराख्नु भएको छ।
हजुर, हामी कलाकारहरूको चाहिँ के हुन्छ भने, म हजुरलाई नढाँटी भन्नुपर्दा हामी कलाकारहरूको चाहिँ के हुन्छ भने अलिकति चर्चालाई बढी महत्त्व दिन्छौँ।
हजुर
हुन पनि ठिक हो होइन, चर्चित भयो भने मात्रै त्यो कलाकार मानिन्छ, चर्चित भएन भने त्यो कलाकार मानिँदैन।
हजुर।
तर मेरो हिसाबले चाहिँ त्यो फरक कुरा छ।
ए
मलाई चाहिँ अहिले पनि रेस्टुरेन्ट बारमा गाउने मान्छेहरूदेखि लिएर सामान्य हुन्छ नि, सामान्य त्यो तपाईँको गीत गाउने एउटा कला बोकेर आएको मान्छे, हरेक मान्छे कलाकार हुन् र हरेक मान्छेहरू बराबरीमा छन् जस्तो लाग्छ मलाई। तर यहाँनिर क्याटेगोराइज चाहिँ कसरी हुन्छ भने कलाकारको एउटा मान्छे पपुलर भयो भनेपछि त्यो चाहिँ कलाकार भइहाल्यो। कोही मान्छेले गीत गाएको छ, त्यसको गीतलाई 10,000 पनि भ्युज गएन भनेपछि त्यसलाई कलाकार नगनिने भन्ने हुँदैन।
हजुर,
तर काहीँ न काहीँ कलाकारहरू चाहिँ अटेन्सनको चाहिँ भोका हुन्छन् हेर्नुहोस् होइन।
हो।
अनि मैले अहिलेसम्म देखेको र बुझेको मेरो अब्जर्भेसनले चाहिँ कलाकारहरूलाई चाहिँ जता चर्चा छ, जो मान्छेले चाहिँ एक किसिमको त्यो देशमा हुन्छ नि, त्यो हुन्छ नि स्टन्ट भइरहेको हुन्छ, अनि त्यो चिजलाई चाहिँ ठ्याक्कै त्यो ग्र्याब गरिहाल्नु पर्ने, त्यतापट्टि ढल्किहाल्नु पर्ने, त्यो चाहिँ हामी कलाकारहरूको नेचरै हुन्छ कि हजुर।
ए, स्टन्ट जस्तो।
काहीँ न काहीँ त्यो भोक ममा पनि होला, काहीँ न काहीँ अरूमा पनि होला।
ए,
किनभने त्यसरी नै जस्तै अहिले मैले तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, मान्छेले मलाई सायद ओ कलाकार यो चर्चित छ नि त भन्ठान्छ होला कि, तर यो बाहेक तर यो बाहेकका पनि धेरै राम्रा कलाकारहरू हुनुहुन्छ कि जसलाई हजुरले नाम पनि सुन्नु भएको छैन, जसलाई हजुरले चिन्नु पनि भएको छैन होइन।
तपाईँप्रतिको एटेन्सन त छ फेरि।
त्यसले गर्दाखेरि हामीमा काहीँ न काहीँ अटेन्सनको भोक त छ।
तर तपाईँमा चाहिँ सर र तपाईँलाई मैले तपाईँसँग अन्तर्वार्ता।
अनि म अर्को कुरा पनि हजुरलाई भनिहाल्छु, धेरै कलाकारहरूको चाहिँ देशमा जो मान्छे पावरमा बसिरहेको हुन्छ, जो मान्छेको चर्चा परिचर्चा भइरहेको हुन्छ, त्यहाँ गएर फुल दिएर फोटो खिच्ने, प्रोफाइलमा राख्ने, उहाँसँग म नजिक छु भन्ने एउटा भ्रम फैलाउने, तर एक्चुअलमा उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ लुकिहाल्ने त्यस्तो प्रवृत्ति पनि छ हजुर।
हजुर। अनि आज दुर्गेश थापा त रवि लामिछाने पावरमा नहुँदा र सङ्कटमा हुँदा साथ दिएर हिँड्नुभयो नि त।
कसले भन्यो रवि लामिछानेज्यू पावरमा हुनु? एउटा रवि लामिछाने पावर यस्तो हुन्छ, कुर्सीमा बस्नु मात्रै पावर होइन कि, होइन हजुर। अब रवि लामिछाने को अहिले यो गत केही वर्षदेखिको चर्चा परिचर्चा यस्तो छ नि, त्यो पनि पावर नै हो नि होइन र?
एज अ राजनीतिज्ञ र जे प्रकरणहरू आए यसका प्रति चाहिँ तपाईँको रवि लामिछानेप्रतिको छवि र धारणा के?
हजुर,
एक लाइन त्यो सुनौँ त म।
मेरो त प्रश्न मात्रै हो उहाँलाई, खासमा चाहिँ मलाई त त्यो बिगो माथिको प्रश्न हो होइन।
ए ए
अझ हामीले केही आशा गरेका व्यक्तिहरू ल नयाँ आए अब राम्रो होला भनेर आशा गरेको मान्छेहरूलाई चाहिँ यो कुराहरू आइरहँदाखेरि किन त होइन, क्लिन किन नआयो, त्यो म मुछिनु कसरी भयो त? त्यो कुरामा प्रश्न मात्रै हो, मेरो जजमेन्ट होइन कि हजुर।
हजुर हजुर।
त्यसमा चाहिँ
भनेपछि तपाईँ प्रश्न अझै पनि उहाँसँग यो चाहिँ शङ्कासहितकै प्रश्न आयो नि त होइन?
छ, अहिले पनि छ हजुरको कति कति करोड न हो एक्ज्याक्टली।
झन्डै 9 करोड बिगो नै बुझाउनु पर्ने गरेको।
अनि हजुर
तर समस्या के छ, मैले उहाँलाई फेभर गरिराखेको वकिल भनौँ वरिष्ठ अधिवक्तासँग अन्तर्वार्ता गरेको थिएँ तपाईँभन्दा अघिल्लो अङ्कमा।
हजुर
उहाँलाई त सम्पत्ति शुद्धिकरणको नि मुद्दा छ, 9 करोडको हाराहारीको सम्पत्तिको जो ग्यारेन्टी बुझाउनु भएको छ त्यसको स्रोत के भनेर त प्रश्न पनि उठ्ला भनेर सोधिसक्दा उहाँका भक्तहरूले मलाई यसरी गाली गरेको छ, साइबर बुलिङ के, साइबर बुलिङ के
हजुर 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 एक्ज्याक्टली त्यही हजुर हजुर हो हो, साइबर बुलिङ हो, यसकै लागि थियो खास अहिले नियम बन्नुपर्ने।
हो।
अहिले जुन मेटाले दर्ता गर्नुपर्छ, नियमन हुनुपर्छ यो चिजहरू। यो जसरी साइबर बुलिङले चाहिँ एउटा मान्छेले व्यक्ति विशेषलाई अट्याक गर्ने कुराहरू छ होइन।
हजुर
अनि यो चिजहरू गलत, हामीले चाहिँ काहीँ न काहीँ गलत कुराहरूलाई प्रोत्साहन चाहिँ दिइ नै रहेछौँ।
ओके। तर अब म तपाईँको एमालेसँगको कुरा गर्दै थिएँ। एमालेसँग चाहिँ सर र तपाईँलाई यसो अध्ययन गर्दाखेरि अलिक बढी निकटता जस्तो त्यहाँको नेताहरू, महेश बस्नेतले तपाईँलाई अभियन्ता नै भनिदिइसक्नुभयो,
मैले भने,
महेश बस्नेतले तपाईँलाई हो अभियन्ता भनिदिनु भयो।
मलाई भन्नुभएको छ के को अभियन्ता जस्तै
यो सामाजिक विकृति विसङ्गति विरुद्ध तपाईँ भोकल हुनुभयो होला, त्यसकारण तपाईँलाई उहाँले भनेपछि त तपाईँको एमालेका नेताहरूसँग र एमालेका पार्टीप्रति चाहिँ विशेषतः 23 र 24 भदौको घटनापछि जो तपाईँ अरूप्रति जसरी गरम र एक हिसाबको कटाक्ष र आक्रोशको भावमा हुनुहुन्थ्यो, तपाईँले सर हालेका ती बुदाहरू हेर्दै थिएँ, एमालेको चाहिँ काहीँ नाम छैन र उसलाई चाहिँ एक हिसाबले प्रिभिलेज गरेको जस्तो देख्छु।
त्यो त हुनु पर्यो नि, त्यो भोकल त। हजुर हजुर हजुर
तर आजको दिनमा एमालेमा तेस्रो पटक उहाँ नेतृत्वमा त पुग्नुभयो केपी ओली, उहाँलाई चाहिँ एक हिसाबले नरभक्षकको
हजुर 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 हजुर
कलङ्कको दाग लागेको छ, आम रूपमा जनता मारेको भन्ने तहको कलङ्क छ।
हजुर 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 हजुर
तपाईँ उहाँको पक्षमा र उहाँलाई सपोर्ट गर्ने तहमा हिँड्दाखेरि तपाईँ पनि ड्यामेज हुनुहुन्छ कि भन्ने एक खालका आशंका र चिन्ताहरू छन्।
छन्। र ड्यामेज भएको हेर्न आशंका त र चिन्तामा चाहिँ मेरो शुभचिन्तकहरू चिन्तामा हुनुहुन्छ, बाँकीहरू त ड्यामेज भयो भने मजा आउँथ्यो भनेर कुरेर पनि बस्नु भएको छ, बस्नु भएको छ।
हजुर।
तर मलाई एउटा कुरा के कुरामा विश्वास छ भनेपछि मैले जे बोलिरहेको छु सत्यको पक्षमा, राष्ट्रको पक्षमा जे गरिरहेको छु, भलै त्यो डगमगाउला, लान्छना पनि आउला, गाली पनि सुन्ने, गाली त सुन्दै आइरहेछ, आइ नै रहेको छ, आउला, तर काहीँ न काहीँ आएर चाहिँ यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। टाइम लाग्छ, समय लाग्छ।
तर केपी ओलीको नेतृत्वमा सरकार हुँदै गर्दा घटेका ती घटनाका प्रति उहाँको पक्षमा नि तपाईँ उभिनु त्यो ठिक थियो?
हजुर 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 हजुर
प्रश्न यो हो नि।
यो चाहिँ हो, यस्तो हो, उहाँ कुनै पनि घटनाहरू घट्दाखेरि सरकार पक्ष नै नरभक्षक हुन्छ भन्ने एक किसिमको जजमेन्टल रङ छ होइन हजुर। तपाईँसँग मैले तपाईँसँग आन्दोलन सामान्य मान्छेले बुझ्ने भाषामा तपाईँसँग मलाई चित्त बुझेन, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँसँग मैले विद्रोह गर्दै गर्दाखेरि त्योबाट त केही चिजहरू एक्सनको रियाक्सनहरू पनि हुन्छन् होला है। हामीले अब त्यस्तै पढिन्थ्यो कि हामीले पढ्ने बेलामा त जस्तो खालको एक्सन हुन्छ त्यो खालको रियाक्सन हुन्छ भन्ने कुरा थियो। हाम्रो फेरि सरकारमा बसेको मान्छेलाई सरकार बाहिरको मान्छेहरूले जहिले पनि विरोधै गर्ने एउटा संस्कार पनि बसेको छ कि हजुर होइन। सो के थाहा तपाईँलाई, के थाहा हिजो एमाले सरकारमा भइराख्दाखेरि यो घटना भएर पो त तपाईँले मलाई एमालेको पक्षमा बोल्नु भन्नुभयो। हिजो काङ्ग्रेस सरकारमा भइरहँदाखेरि यो घटना घटेको भए म त्यो चिजको पनि गलत र सहीको त डिफेन्स गर्थेँ होला नि त। हिजो रासोपा सत्तामा बसिरहेको बेलामा त्यसरी नै एक किसिम एउटा विद्रोही पक्ष एउटा सरकार पक्ष हुँदाखेरि मैले रासोपा त्यहाँ भइरहँदाखेरि पनि सरकारलाई सबै दोष हाल्नुपर्छ त भन्दिनँ थियो होला नि त। सो हामी सबैजनाहरू विद्रोही पक्षले पनि सरकार पक्षले पनि यो चिजको चाहिँ अध्ययन गर्नु पर्यो, जिम्मा लिनु पर्यो, यो चिजहरूलाई अब कसरी सल्युसनतिर जानु पर्यो नि त।
अनि तर तपाईँले जसरी जो खालको अब कलाकार त राष्ट्रको गहना होइन त, तपाईँ स्वयं पनि त मान्नुहुन्छ नि, न कि कुनै पार्टीको झोले त होइन नि त।
हजुर हजुर हो
जो तपाईँको जेनजी आन्दोलन प्रकरण पछाडिका स्ट्याटसहरू छन् र एउटा स्ट्याटस त मैले तपाईँको ठ्याक्कै कपी गरेर ल्याएको छु होइन, टिकटकर जेनजी मोबाइल उपद्रव गरेर पैसा कमाउने तपाईँले लेखा है, कलाकार जेनजी युट्युबबाट डलर कमाउने, रासोपाका जेनजी रवि लामिछानेलाई जेलबाट निकाल्न, बालेनका जेनजी प्रत्यक्ष कार्यकारी प्रणाली कायम गरी बालेनलाई प्रधानमन्त्री बनाउन, चिलमा बस्न र स्वागवाला एटिट्युड देखाउन, माओवादीका जेनजी केपी ओलीलाई हटाएर प्रचण्डलाई देशको बागडोर दिन, काङ्ग्रेसका जेनजी देउवा हटाएर गगन थापालाई सभापति बनाउन, बारबारा फाउन्डेसनका जेनजी सन्दुक रुइतको देवत्वको आडमा देशमा भद्रगोल मचाई चीनको विरुद्धमा गएर तिब्बत आजाद गर्न तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अमेरिकालाई फेभर गर्न, मधेस वारिपारीका जेनजी प्रचण्ड सरकारमा हुँदा नागरिकता पाएका ब्राकेटमा जय नेपाल भन्दा जय हिन्द भनेर सजिलो भएकाले, हुने खाने वर्गका जेनजी नेताका छोराछोरीको हातमा रोलेक्स घडी तथा लग्जरी जीवनशैली आफूलाई पनि चाहिएकाले, एनजिओ र आइएनजिओका जेनजी देशमा अस्थिरता कायम गरी डलर आर्जन गर्न, राजावादीका जेनजी राजा फर्काई आइस्यो गइस्यो राजा साहेब बाबु साहेब हुकुम बक्स्योस् कृपा बक्स्योस् वाला संस्कार कायम राख्न र हिन्दू राज्यको घोषणा गर्न।
हजुर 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 निकाल्ने हो हो। हजुर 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 हो, सबैको आफ्नो आफ्नो स्वार्थ छ।
यो जे चिज छ नि भनेको तपाईँले जे लेख्नुभयो त्यो चिज तपाईँ एमालेको झोले बनेर भन्छन्।
हजुर
त्यहाँ एमालेको त तपाईँले नाम निशाना एमालेको जेनजी विरोधी जस्ता काङ्ग्रेस पनि थियो नि त सरकारमा,
हजुर, एमाले त सरकारमै छ। हजुर हजुर हजुर, तर प्रधानमन्त्री त केपी शर्मा ओलीको विरुद्धमा खनियो नि त धेरै कुराहरू।
जसको नेतृत्वमा सरकार हुँदा आन्दोलन हुँदा टाउको र छातीमा गोली हानेर भक भक नवजवानहरू मारिएका छन्, युवाहरू मारिएका छन्, बालबालिका मारिएका छन्, विद्यार्थी ड्रेसमा उनीहरूको हत्या भएको छ।
हजुर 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 हजुर।
अनि तपाईँ कसरी त्यो सरकारको पक्षधरता लिन सक्नुहुन्छ ज्योतिजी?
होइन तपाईँहरूले चाहिँ कस्तो भनेपछि यो घाउलाई झन् यति धेरै कोट्याउनु भएको छ, अतिरञ्जित नै गर्नुभएको छ।
अतिरञ्जित होइन, म त एउटा पीडित हो, तपाईँलाई एउटा खुलाइदिउँ, म पीडित हो, त्यो सरकार पीडित जस्तो गर्दै हुन्छ के तपाईँ?
हामी पनि पीडित होइन, होइन त्यसरी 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 त्यो यस्तो होइन, त्यस्तो होइन। सबैले जिम्मा, जस्तै हिजो जनयुद्ध हुँदाखेरि कति मान्छे मेरो आँखाको अगाडि मान्छे ढलेको देखेको छु मैले। मेरो आँखाको अगाडि सरकार पक्षको, राज्य पक्षको श्री 5को सरकार हुने बेलामा एउटा माओवादीको केटीलाई अपहरण गरेर 12औँजनाले 50औँजनाले बलात्कार गरेको देखेको छु मैले। त्यो चिजहरू आएको छैन होइन। यो चिजहरू यो घटनाको आडमा जस्तै देशमा चाहिँ उथलपुथल हुँदाखेरि त्यसको आडमा फाइदा लिने मान्छेहरू, गलत गर्ने मान्छेहरू हुन्छन् कि हजुर। मैले एमाले कहिले पनि सही एमाले बचाउनुपर्छ भन्ने होइन कि हजुर, तर गलत मान्छेहरू त तर यी धारणाहरू लाग्न सक्छ, लाग्न सक्छ।
तपाईँका धारणाहरूले त्यो पुष्टि गर्छ, ती धारणाहरूले त व्यवहारले त्यो बोल्यो,
अनि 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 अहिले चाहिँ कस्तो भयो भनेपछि जस्तै हामीले ल मैले माने सरकार पक्षबाट गोली चलेको छ, उहाँहरू मर्नु भएको छ, उहाँहरूप्रति निकै अब हामी मर्माहित छौँ हामी पनि होइन हजुर। तर उहाँहरूलाई त्यो परिस्थितिको सिर्जना गर्ने मान्छेहरूले चाहिँ लिने कि नलिने त? आफ्नो आफू उनीहरू रेस्पोन्सिबल छ कि छैन? त्यो परिस्थितिको सिर्जना गर्ने मान्छेहरू जसले सरकारले कसरी के जस्तै त्यो बच्चाहरूलाई
त्यो परिस्थिति त सरकारले गरेको हो नि ज्योतिजी। सामाजिक सञ्जालको बन्द अन्तिम दिनको क्लाइम्याक्स बिन्दु थियो, तपाईँलाई यो त थाहा छ।
एक्ज्याक्टली हो यो चिजहरू जस्तै जाने भयो त्यो सामाजिक सञ्जाल त बन्द, प्रतिबन्ध त त्यो त नेपालीहरूलाई के अरे उनीहरूको स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता उ गर्नको लागि होइन नि त। त्यो त हाम्रो देशको संविधान कुनै देशको मान्छेले मान्दैन भने मेटाले हामीलाई चाहिँ त्यो हुन्छ नि। अब मलाई त ठ्याक्कै भाषामा भन्न आएन होइन, तर
हजुर, कानुनी रूपमा दाय त्यो दर्ता हुनुपर्थ्यो भन्ने तर्कहरू छ।
कानुनी रूपमा चाहिँ दर्ता, कानुनी रूपमा चाहिँ उनीहरूले गर्न नमानिसकेपछि हाम्रो सरकारको च्यालेन्ज भनेको, सरकारको प्रतिबन्ध भनेको मेटाको लागि हो। तैँले हाम्रो कानुन मान्दैनस् भनेपछि तेरो एप्स पनि मेरो देशमा अलाउ गर्दिनँ होइन। त्यो त त्यो एक्सन त सही थियो नि त। त्यसलाई त विद्रोही पक्षले जसले उचाल्नु भयो आन्दोलनमा उहाँहरूले म्यानिपुलेट गर्नुभएको हो नि त। उहाँहरूले त यो सही हो होइन, देशको संविधान र कानुन चाहिँ मान्नुपर्छ भनेर बच्चालाई भन्नुपर्ने ठाउँमा बच्चाहरूलाई ओइ सामाजिक सञ्जाल बन्द भयो गएर लड्नुपर्छ है, यो त तिमीहरूको लागि यो गलत कुरा हो नि त भनेर उनीहरूले म्यानिपुलेट गर्ने मान्छेहरूले चाहिँ जिम्मा लिने कि नलिने, उहाँहरू रेस्पोन्सिबल छ कि छैन त्यो भनिदिनुहोस् न मलाई।
त्यसमा यो घटनाको दोषी को?
दुवै पक्ष
सरकार निर्दोष छ, सरकार पीडित हो, केपी ओलीहरू सरकारबाट निस्किनु पर्यो, सत्ता गुमो उहाँहरू पीडित हो, पीडक चाहिँ 76 जनाको कोख रितेको छ उनीहरू हो।
सरकार निर्दोष छैन, छैन, होइन, डेफिनेटली होइन, डेफिनेटली होइन, डेफिनेटली होइन। यो परिस्थितिको सिर्जना गर्नेहरू र मैले अझ मैले स्ट्याटसमा पनि लेखेको छु, पावरको लडाइँमा, साँडेको लडाइँमा बाछाको मिचाइ नै भएको हो यो चाहिँ, र यो हुँदै आइरहेको छ, यो अहिले मात्र भएको होइन।
बाछाको मिचाइ
हजुरले अहिले भदौ 22 र 23 भनेर भन्नुहुन्छ, अब भदौको 23 र 24, 23 र 24 भनेर भन्नुहुन्छ, त्यो भन्दाखेरि मान्छेको दिमागमा चाँडै बस्छ।
23 र 24,
त्योभन्दा अगाडि 2000 कति सालदेखि जनयुद्ध सुरु भएको थियो, 52देखि 62सम्म जनयुद्ध भएको थियो।
52देखि 62सम्म।
त्यो बेलामा रोल्पा जस्तो ठाउँमा हामीले कसरी रात काटेका छौँ भन्ने कुराहरू थियो, हामीलाई थाहा छ हजुर। त्यो बिर्स्यौँ हामीले, हामी बिर्सिनमा एकदमै हुन्छ। एउटा घटनालाई चाहिँ अहिलेको ताजा घटनालाई लिएर हामीले चाहिँ नियतवश चाहिँ एउटै मान्छेलाई, एउटै पक्षलाई मात्र अट्याक गरिरहन्छौँ कि हजुर। हजुर
त्यसो भए अब के त तपाईँको धारणा चाहिँ एउटा जो तहको धारणा तपाईँले सार्वजनिक गर्नुभयो त्यस पछाडि चाहिँ तपाईँहरूलाई त खास गरी यो चलचित्र क्षेत्र र कलाकारिताको पत्रकारिता क्षेत्रका साथीहरूले धेरै फलो गर्थ्यौँ।
हजुर हजुर
हामी पनि अब कन्टेन्ट र न्युज बेसकाहरूले पनि तपाईँहरूलाई फलो गर्न थालेका छन् नि त। त्यो लेभलको धारणा आएपछि त्यो खालको एटेन्सन ग्र्याब गर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ। आजको दिन चाहिँ तपाईँलाई के लाग्छ, अब केपी ओली तेस्रो पटक अध्यक्ष निर्वाचित हुनुभयो, उहाँ निर्वाचित हुने बित्तिकै एमालेको नेतृत्वलाई छोएर देखाऊ, यो देश ठप्प हुन्छ, सरकार ढल्छ, जाँचबुझ आयोगमा जाइन्नसम्मको जो अभिव्यक्तिहरू दिनुभएको छ, यसका प्रति तपाईँ के धारणा राख्नुहुन्छ?
हजुर हजुर
उहाँ अनुसन्धानको दायरामै आउन नमिल्ने हो कि आउनुपर्छ जस्तो लाग्छ कि केही न केही त तपाईँको अभिव्यक्ति सुन्नु, किनकि तपाईँ चाहेर नचाहेर त्यहाँभित्र छिरिसक्नुभयो कि तपाईँको अभिव्यक्तिका कारण, त्यसकारण म तपाईँलाई सोध्दैछु।
हजुर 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 हजुर। यो चाहिँ यस्तो हुँदो रहेछ कि खासमा हाम्रो कलाकारिताको भाषामा चाहिँ जस्तो खालको मुभी बनाए पनि असाध्यै राम्रो बनाएछ हेरिदिनुहोस्, जस्तो खालको गीत बनाए पनि साह्रै राम्रो छ यो, असाध्यै राम्रो छ हेरिदिनुहोस् भनेर भने जस्तै हजुरको राजनीतिक दलहरूको अथवा राजनीति गर्न आउने मान्छेहरूको त्यो नयाँ पुराना सबै दलहरूको भनौँ न होइन, विपक्षीलाई च्यालेन्ज गर्ने होइन, विपक्षीलाई च्यालेन्ज गर्ने र विपक्षीलाई चाहिँ के भन्छ अलि हल्का धम्कीपूर्ण खालको भाषण गर्ने, त्यो चाहिँ उहाँहरूको संस्कारभित्र पर्छ होला।
हजुर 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 हजुर।
अब यो मैले नबुझेको कुराहरू, नजानेको कुराहरूतिर चाहिँ मैले जवाफ दिन त्यति उचित ठान्दिनँ, किनभने मलाई अब न राजनीति थाहा छ मलाई, न मलाई दलको बारेमा थाहा छ, केही पनि थाहा,
तर तपाईँलाई भदौ 23 र 24 को घटना थाहा छ र त्यस पछाडिको देशको अवस्था पक्काले थाहा छ र अनुभूति नै गरिराख्नु भएको छ।
अनुभूति त हुन्छ।
त्यस बेलाको सरकारको नेतृत्व लिएकाले तपाईँ नैतिक रूपमा वा कानुनी रूपमा कुनै जवाबदेही भूमिकामा पुग्नुपर्छ।
हजुर
त्यसकारण सेनाको सेनापतिले समेत बयान दिइरहँदा तपाईँ को हो नदिने भनेर प्रश्नहरू उठेको छ केपी शर्मा ओलीका प्रति।
हजुर
त्यसमा तपाईँको कुनै न कुनै धारणा त हुन्छ होला नि त, एउटा एज अ नागरिकको रूपमा, एउटा देशको गहनाको रूपमा।
हजुर, सबैले दिनुपर्छ। जस्तै अहिले हामीले जस्तै हामी केपी शर्मा ओलीमा मात्रै केन्द्रित नभएर उहाँले पनि दिनुपर्छ।
होइन, बाँकी नै उहाँ र रमेश लेखक हुनुहुन्छ कि?
सुन्नु न, उहाँ मात्रै बाँकी हुनुहुन्न, मेरो धारणा सुन्ने हो नि त तपाईँले त, त्यो त तपाईँको
ए, उहाँ र रमेश लेखक बाँकी हुनुहुन्छ, अरूले दिइसक्नुभयो कि बयान?
त्यो त तपाईँको धारणा सुन्ने नि त, मेरो होइन।
मेरो होइन, जाँचबुझ आयोगले भनेको।
सुन्नु न, मेरो धारणा सुन्नुहोस् न, मेरो चाहिँ धारणा सुन्नुहोस् न।
हजुर, ओके।
त्यो दिइरहँदाखेरि र उहाँ पनि जानुपर्छ र अरू अरू मान्छेहरू पनि आउनुपर्छ जसले चाहिँ यो विद्रोहको लागि उक्साउनु भयो, जसले यो सुरुवात गर्नुभयो। जसरी जेनजी मुभमेन्ट भनेर कसले लिड गर्नुभयो अथवा यसलाई चाहिँ कसले जिम्मा लिने, एउटा उहाँहरूको पनि एउटा पक्ष चाहिँ भन्नुपर्छ सबैले।
भनेको तपाईँले भनेको सुदन गुरुङदेखि बालेनहरूसम्मको कुरा,
हजुर, बालेनहरूसम्म पनि आउनुपर्छ।
त्यहाँ त घुसपेट र भएको हिसाबले त रासोपादेखि दुर्गा प्रसाईसम्म, अरू अरू पार्टीदेखि लिएर बालेन र सुदन गुरुङहरूसम्मको नाम आउँछ।
त्यही त सबै आउनुपर्छ, सबै दिनुपर्छ, सबैले नैतिक जिम्मेवारी अथवा सबैले लिनुपर्छ यो कुराको जिम्मेवारी चाहिँ। त्योभन्दा अगाडि हजुरलाई थाहा छ त, के अरे राजावादीको आन्दोलनमा पनि हाम्रो पत्रकार मर्नु भएको छ, त्यति बेला पनि आगजनीहरू भएका छन्, भाटभटेनीमा लुटपाट पनि त्यति बेला भएका छन्। त्यो 23 र 24को ट्रायल जस्तो चाहिँ त्यो बेलामा थियो कि मेरो बुझाइमा, मेबी म गलत हुन पनि सक्छु होइन। म डराएको चाहिँ कहिलेबाट भनेपछि पछिल्लो समयमा आन्दोलन हुन्थे, मागहरू हुन्थे, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्थ्यो सबैजनाले होइन।
हजुर।
तर एकैचोटि दुर्गा प्रसाईजीले आन्दोलन गर्नुभयो यति उग्रताका साथ, झन्डै पुलिस मार्नेसम्मको, यति धेरै आगजनीहरू भए होइन। काहीँ न काहीँ चाहिँ मलाई चाहिँ त्यो यो भदौको 23 र 24को चाहिँ त्यो एउटा ट्रायल पनि हो जस्तो लाग्छ मलाई। पत्रकार पनि मर्नुभयो, कतिजना मर्नुभयो त्यो बेलामा, दुईजना मर्नुभयो कि एकजना मर्नुभयो, दुईजना मर्नुभयो जस्तो लाग्छ मलाई, त्यो ट्रायल हो जस्तो लाग्छ। अनि एउटा मेरो चाहिँ यति मात्रै हो, क्रान्ति गरौँ, आन्दोलन गरौँ, एजेन्डाहरू उठाउँ होइन, सकारात्मक तरिकाले गरौँ, विचारले गरौँ, शान्तिपूर्ण गरौँ, तर हिंसात्मक आन्दोलन बन्द गरौँ। र हिंसात्मक आन्दोलनलाई जसरी पछाडि बसेर चाहिँ सपोर्ट गरिरहनु भएको छ होइन केही क्यारेक्टरहरूले, त्यो चिजहरू पनि त रङ होला नि होइन। अब तपाईँहरूले राइट भन्नुहुन्छ भने त तपाईँको कुरा, तपाईँको
त्यही केही क्यारेक्टर भन्नाले तपाईँले थाहा पाएको र बुझेको के हो, सङ्केत के हो, त्यो खुलेर भनिदिनु।
मेरो सङ्केतमा चाहिँ मेरो कुरा चाहिँ I don't know, मलाई त अब हुन्छ नि त्यो आन्दोलनको ठ्याक्कै अघिल्लो दिन दुर्गा प्रसाईजीहरूसँग पनि फोटो आउनु केही एक महिना दुई महिना जस्तो अगाडि होला होइन दुर्गा प्रसादजीको आन्दोलन भएको हुनु, त्यो बेलामा चैत 15 त्यो आन्दोलन हुनु, त्यो आन्दोलनमा भाटभटेनीमा त्यसरी नै लुटपाट हुनु, त्यसरी नै आगजनी हुनु, त्यही अराजकता त्यही हिंसा हुनु र फेरि next movement, next Gen Z movement भन्दाखेरि त्यो फोटोहरू आउनु, फेरि त्यस्तै खालका हुन्छ नि सोसियल मिडियामा त्यस्ता खालका अफवाहहरू फैलिनु, विद्यार्थी भाइ बहिनीहरूलाई, कलिला विद्यार्थी भाइ बहिनीहरूलाई एउटा गलत तरिकाले म्यानिपुलेट गर्नु होइन।
तपाईँ जतिको मान्छे खुलेर भन्नुहुन्छ। हो हो, चैत 15 मा हो। हजुर।
सरकारले चाहिँ प्रतिबन्ध लगाएको हो भन्ने बेलामा तपाईँ त काहीँ न काहीँ त तपाईँहरू पनि हामी पनि रेस्पोन्सिबल, काहीँ न काहीँ चाहिँ सरकारले गरेको यो चिजलाई चाहिँ हामीले साथ दिनुपर्छ, हामीले किन भनेनौँ भन्ने चिज पऱ्यो। त्यसले अझ म्याक्सिमम् बच्चाहरू आएको र देशभरिको मान्छेहरूले चाहिँ त्यो बेलामा आन्दोलन गर्नु पर्छ, यो सरकार ढलाउनुपर्छ भन्ने भनेको त सामाजिक सञ्जाल प्रतिबन्धको लागि थियो नि त, त्यसकै लागि थियो नि। धेरै मान्छेले बुझ्दैनन् कि हजुर, मैले पनि बुझ्दिनँ धेरै धेरै कुराहरू, मैले पनि त्यो बुझ्नलाई मलाई धेरै दिन लागेको थियो होइन।
हजुर। तर एउटा अब तपाईँले नाम तोक्नु भएन, म खुलाएर कुरा गर्छु।
हजुर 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 अनि त्यस हजुर
जस्तो कलाकारहरू नै त्यहाँ विभाजित भएको जस्तो देखियो। एक त बालेनजी त ब्याकअपको एउटा लिडर हो भनिन्छ होइन, बालेन शाहलाई, बालेनदेखि दीपकराज गिरीसम्म, निश्चल बस्नेतदेखि स्वस्तिमा खड्काहरूसम्म र अरू अरू कलाकारहरू जसरी त्यहाँ सरिक भएको देखियो र फेरि तपाईँहरू चाहिँ एउटा अर्को खालको एन्टी करेन्ट भूमिकामा पनि देखियो होइन।
हजुर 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 हजुर
यसका प्रति तपाईँको टिप्पणी के हो?
हजुर।
किनकि कलाकारहरू पनि डिभाइड भइदिएको देखियो नि होइन। बालेन स्वयं पनि एकजना त कलाकारै हो उहाँ
अब यस्तो छ, जसले चाहिँ हुन्छ नि अहिले पक्ष विपक्ष पक्ष विपक्ष भइरहेको छ नि त।
होइन। यो त जनतालाई एउटा क्लियर गरेर दिनु पनि पर्छ नि।
हजुर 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 हजुर
तपाईँ हामी त्यसै साइबर बुलिङको एट्याक छौँ, के फरक पर्छ होइन?
हजुर हजुर हजुर।
यथार्थ त हामीले सार्वजनिक गर्दा के बिग्रियो
त्यही हो, यहाँनिर चाहिँ भन्नु, यहाँनिर चाहिँ हामीले अहिले भन्नुपर्ने जस्तै रविजी जसरी छुट्नु, एउटा कुरा म हजुरलाई भन्छु, प्रचण्डजीले जसरी भाषण गर्नुभयो होइन, बङ्गलादेश बन्छ भनेर जसरी भाषण गर्नुभयो, त्यसपछि प्रचण्डजीले रवि लामिछानेजीलाई भेटेर आउनुभयो, सिलसिला होइन, त्यो सिलसिलाहरू हेरौँ।
हो? हजुर। हो, सिलसिला त छन्।
अनि त्यसै गरी दुर्गा प्रसादजीको अघिल्लो आन्दोलनहरू त्यो छुट्टै कुरा रह्यो।
दुर्गा प्रसाई। हजुर हजुर।
अनि त्यस पछाडि अर्को सिनारियो पनि हेरौँ हजुरको के अरे बालेनजीको बारम्बार सोसियल मिडियाको बारम्बारको वा धम्की।
सोसल मिडिया वार, धम्की।
किनभने मलाई चाहिँ आशा चाहिँ के हुन्छ भने जस्तै सरकार पक्षमा चाहे जोसुकै होस्, भोलि बालेनजी रविजीहरूमा पनि सरकारमा बस्दै गर्दाखेरि हाम्रो देशको संविधानलाई चाहिँ अरू कुनै विदेशको कम्पनीले म गर्दिनँ भन्दाखेरि त हामीले त आफ्नो पक्षमा, आफ्नो संविधानको पक्षमा, आफ्नो स्वाधीनताको पक्षमा कुरा उठाउँदाखेरि त नबुझ्ने जनताहरूलाई त बुझाउने हाम्रो दायित्व होला नि त, उहाँहरूको दायित्व बन्छ कि बन्दैन?
हजुर।
गगन थापाहरू जस्तो मान्छेहरूले, अझ म अर्को एउटा शब्द पनि भन्छु, हाम्रो नेता हुनुहुन्छ नि शाही, सोसियल ज्ञानेन्द्र शाहीजीले, उहाँले झन् के पनि भनिदिनु भयो भनेपछि मान्छेले ट्रस्ट, जस्तै त्यो लेभलमा पुगेको मान्छेलाई चाहिँ हामी ग्रासरुटको मान्छेहरूले ट्रस्ट गर्छौँ कि हजुर उहाँले त बुझाएछ, उहाँले भनेको कुरा सही होला भनेर हामी म्यानिपुलेट हुन्छौँ।
हजुर। ज्ञानेन्द्र शाही। हजुर। हजुर।
उहाँले के भन्नुभएको थियो भने मेटाले किन दर्ता गरेको छैन, गरेको छ नि, यो पृथ्वी गुरुङ र के अरे पृथ्वी गुरुङ र केपी ओली झुट बोलेका हुन् भन्ने उहाँको अभिव्यक्ति, गगन थापाज्यूको सोसियल मिडियाको अभिव्यक्ति, हामीले यो प्रतिबन्ध चाहिँ लाउनुहुन्न है, लाउनुहुन्न, तर लाउनुहुन्न भन्दाखेरि यो प्रतिबन्ध यो सरकारले गर्न लागेको कुरा सही छ कि गलत छ भनेर जनतालाई बुझाउने उहाँहरूको दायित्व बन्छ कि बन्दैन होइन? त्यो चिजहरू हेर्छु कि मैले। म चाहिँ कहिले पनि म कसैको पक्षमा होइन कि हजुर, तर म चाहिँ त्यो लेभलमा पुगेको, चाहे केपी शर्मा ओली होस्, चाहे गगन थापा होस्, चाहे रवि लामिछाने होस्, चाहे बालेन होस्, ज्ञानेन्द्र शाही होस्, चाहे सुदन गुरुङ नै होस्, कोही पनि किन नहोस्, तर राष्ट्रको लागि हितमा के कुरा छ र के कुराले यो भइरहेको छ भन्ने कुराहरू पानीको पानी हजुरको दुधको दुध छुट्याएर जनतालाई भनिदिए पो त उनीहरूले ल हामी आन्दोलनको लागि किन गइरहेछौँ, हामीले सही मानेमा हामी जानुपर्ने रहेछ कि होइन अथवा नजानुपर्ने रहेछ कि भन्ने कुरा एटलिस्ट बुझाउन त सक्नु पर्यो नि त।
हजुर।
यहाँनिर त कस्तो भने धमिलो पानीमा माछा मार्ने काम भइरहेछ जस्तो लाग्छ कि मलाई। सो म धमिलो पानीमा माछा मार्ने हरेक दल, हरेक व्यक्ति, हरेक संस्थाको विरुद्धमा हो कि म चाहिँ कसैको पनि म तपाईँहरूले अहिले मलाई जसरी प्रश्न गरिराख्नु भएको छैन, पर्टिकुलरली म त्यतापट्टि आइडिया पनि छैन, म एमाले पनि होइन, म कुनै पार्टीको छँदा पनि छैन, तर एउटा नेपाली नागरिक भएको हिसाबले मेरो आफ्नो राम्रो नजिकको कोही राम्रो भिजन भएको मान्छे उठ्नुहुन्छ भने उहाँलाई सपोर्ट गर्नु र आफ्नो गाउँमा जुनसुकै पार्टीको होस्, एउटा राम्रो उम्मेदवार छ भने उसलाई भोट गर्नु मेरो कर्तव्य हो।
ए तर तपाईँको आजको दिनका अभिव्यक्तिले चाहिँ ज्योतिजी तपाईँ एमालेसँग नजिकिएको, केपी ओलीलाई तपाईँका अभिव्यक्तिहरूले फेभर गरेको वा रामकुमारी झाँक्रीहरू वा महेश बस्नेतहरूलाई तपाईँका अभिव्यक्तिले खास गरी एमालेलाई फेभर गरो भनिन्छ, त्यसमाथि तपाईँ गएर मतदानमा सहभागी नै भइदिनु भयो होइन?
हजुर हजुर हजुर। अब यो हजुर हजुर, यो चाहिँ यो संयोग हो। हजुर हजुर, यो संयोग हो, यो एकदमै संयोग हो यो चाहिँ।
ए हजुर,
किनभने रामकुमारी झाँक्री त समाजवादीमा पनि जानुभयो हो नि त, अनि उहाँप्रति उहाँले राजनीति बुझ्नुहुन्छ अथवा देशलाई को लागि चाहिँ यतिको राजनीतिको चाहिन्छ भनेर म त्यो कुराहरू मान्छु।
हो,
मैले त्यो कुरा मैले भन्दै पनि आइरहेको हो, होइन हजुर।
हजुर हजुर।
न त एमाले पनि फेभर गर्ने भए त म अरूको बारेमा किन बोल्नु। गगनजीहरूसँग पनि मलाई एकदम आशा भएको।
तर सारमा समग्रतामा एमाले लिएको नीति, केपी ओलीले लिएको अडान, यो अपवादको 23-24लाई बिर्सिदिने हो भने उहाँले जे गरिराख्नु भएको छ तपाईँलाई ठिक लाग्छ, त्यो चाहिँ तपाईँले भनिसक्नुभयो होइन?
हजुर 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 हजुर, काहीँ न काहीँ मैले
समकालीन राजनीतिमा तपाईँलाई केपी ओली।
हजुर एक्ज्याक्टली त्यो चाहिँ मलाई लाग्छ।
ए अब खास गरी तपाईँ चाहिँ एक खालको चर्चा र धारणा चाहिँ महेश बस्नेत त अभियन्ता नै तपाईँले भनिदिइसक्नुभयो, अघि मैले भने रामकुमारी झाँक्रीदेखि लिएर KP ओलीसम्मले तपाईँलाई एक खालको नोटिस गरेको र राम्रो छवि भएको कलाकारको रूपमा उहाँहरूले मार्क गर्नुभएको छ होइन?
My pleasure.
त्यस हिसाबले चाहिँ तपाईँलाई कुनै न कुनै रूपमा भूमिकामा पार्टीमा भित्राइदिने वा उहाँ चाहिँ देशको लागि पनि कलाकारिता क्षेत्रको लागि मात्र होइन, तपाईँ जतिको मान्छे देशको नीति निर्माणको ठाउँमा तपाईँको अनुहार पोस्चरै देखाउँदा पनि त्यसले एउटा प्रभाव पार्न सक्छ, समाज मेनिपुलेट हुन सक्छ, त्यसकारण उहाँलाई कुनै न कुनै भूमिकामा छिराउनु पाए हुन्थ्यो भनेर उहाँहरूले गाईगुई गरेको भन्ने चर्चाहरू सुनिन्छ।
हजुर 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 हजुर, होइन होइन, त्यो एकदम अफवाह हो।
त्यो तपाईँ भोलि पार्टीको समानुपातिकबाट सांसद बन्नेसम्म वा मन्त्री बन्ने लाइनमा या पार्टीको कुनै एउटा भूमिकामा तपाईँ जान सक्ने सम्भावनाका चर्चा चियो चर्चा छन्, यी हल्ला मात्र छन्।
हजुर हजुर हजुर, एकदमै हल्ला हो।
तपाईँको मनसाय तपाईँलाई भोलि भित्राउनलाई उहाँले अफरै गर्नु पनि जान चाहनुहुन्छ कि चाहनुहुन्न, यी जे छन् नि जो एमालेप्रति तपाईँ नजिकिएको धारणा छ, यसलाई तपाईँ असत्य साबित ती अफरहरू आयो भने गरिदिन तयार हुनुहुन्छ कि यो ठिकै छ म प्रवेश गर्छु भन्नुहुन्छ?
हजुर हजुर हजुर, म गर्दिनँ हजुर, म गर्दिनँ, किनकि म राजनीतिको लागि जन्मेकै होइन। म काहीँ न काहीँ म कलाकारिताको लागि जन्मेको हो।
एउटा पर्फर्मर।
अब कलाकारितामा पनि अब यहाँ औँला उठ्ने गर्छ, यसको घाँटी राम्रो छैन मलाई हो। एउटा एक हिसाबले चाहिँ कसैले अन्जु पन्तकै स्वर लिएर आएको हुनसक्छ, कोहीले ज्योति मगर लिएर आएको हुनसक्छ, कोहीले आस्था राउतको लिएर आएको हुनसक्छ, होइन।
हजुर,
सबैको एउटा डिफ्रेन्ट डिफ्रेन्ट खालको फ्लेभर हुन्छ, होइन हजुर। अब तर पनि कलाकारिताको क्षेत्रमा पनि हामीले पर्फर्म गर्ने धेरै खालको पार्टहरू छन्।
तपाईँको घाँटी राम्रो भए पनि नभए पनि आजको दिनको नम्बर 1 पर्फर्मर हो तपाईँ, यसमा त दुई नम्बर दुई मात्रै छैन, यो तपाईँको अगाडि फुर्का होइन, यो त भएको कुरा त भनिदिनुपर्छ नि।
सुन्नुहोस् न, त्यस्तो पनि नराम्रो पनि भन। हजुर हजुर हजुर, फेरि एउटा कुरा त्यो पनि हो फेरि। हजुर हजुर, त्यसैले मैले हजुरलाई के हजुर
जसरी तपाईँ स्टेजमा पब्लिकको एक खालको दर्शकको एटेन्सन तपाईँ ग्र्याब गर्न सक्नुहुन्छ, जो पर्फर्मेन्स छ त्यसका प्रति त तपाईँ आउने जस्तासुकै टिका टिप्पणी हुन्, तपाईँ एक नम्बर हो नि।
हजुर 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 हजुर, एउटा चाहिँ विशुद्ध मनोरञ्जनको हिसाबले गर्दाखेरि जस्तै हजुरको अन्जु दिदीको नबिर्से तिमीलाई गीत सुनेर कोही मान्छे रुन्छ भने त्यो उहाँको सफलता हो, होइन।
हजुर, हो
र ज्योति मगरले चाहिँ जिम्मल बगी छोरी भनिरहँदाखेरि कोही मान्छे चाहिँ हाँसेर हुन्छ नि नाच्छ भनेपछि त्यो मेरो सफलता हो।
हो, हजुर,
र म एकदमै भयङ्कर कुशल कलाकार चाहिँ भन्दिनँ, म कसैले भनिदिनुहुन्छ भने I really appreciate, तर इन्टरटेनमेन्ट चाहिँ म गर्न सक्छु पब्लिकलाई भन्ने कुरा।
हो। स्टेज जसरी तपाईँ ग्राब गर्न सक्नुहुन्छ, तताउन सक्नुहुन्छ।
र हजुर, र मैले हजुरको एन्सरमा आउँदैछु। म जन्मेको, मैले अहिलेसम्म गरेको विगत 17-18 वर्ष, 18-19 वर्षदेखिको मेरो कन्ट्रिब्युसन म्युजिकमै छ, इन्टरटेनमेन्टको फिल्डमा छ। र विगत जन्मिसकेपछि मेरो 6 वर्ष 7 वर्षदेखि म नाच्न गाउन थालेको मान्छे, मेरो अहिलेसम्मको मेरो एक्सपिरियन्सको हिसाबले हरेक कुराले चाहिँ मेरो कलाकारिता क्षेत्रमै कन्ट्रिब्युट भएको कारणले गर्दाखेरि म कलाकार नै हो, म यही नै भनेर मर्न चाहन्छु।
त्यसो भए आजको दिनसम्मको तपाईँको मोड र सिचुएसनले तपाईँ कलाकारै भएर मर्न चाहनुहुन्छ, राजनीतिको ट्याग नलागी त्यो प्रवेश गर्न सक्ने गुन्जाइस कुनै छैन।
हजुर हजुर हजुर, चाहन्छु म। हजुर हजुर हजुर, छैन, कुनै छैन र गर्नुहुन्छ जस्तो पनि लाग्दैन हजुरलाई। एकदम म एउटा सिम्पल हुन त सिक्ने हो, इक्जाम्पल दिन्छु।
हजुर
हाम्रो एलिजा म्यामहरूले पार्टी खोल्नु भएको छ नि त, होइन। मैले कहिलेकाहीँ उहाँहरूलाई हेर्दाखेरि मलाई हो एउटा चाहिँ जस्तै हाम्रो स्कुलिङ हुन्छ नि, जस्तै मलाई चाहिँ गाउन किन सजिलो भयो भने चाहिँ म स्कुलमा नाचेँ, अलि पछि सडकमा नाचेँ, म हुन्छ नि हात धुने कार्यक्रममा नाचेँ, नाच्दै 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 जाँदाखेरि बल्ल म यसरी ग्रो गरे हो कि।
हजुर,
सो राजनीतिमा पनि त्यो चिजहरू हुन्छ होला कि, उहाँले ग्रो गर्दै आउने होला नि त, होइन।
हजुर हजुर,
तर एउटा चर्चित हुन बित्तिकै राजनीतिमा प्रवेश गर्दाखेरिको कुराहरू त हामीले मजाले देख्न पाइरहेका छौँ।
हो,
अब एलिजा म्यामले अस्ति भर्खरै भन्नुभयो होइन, हामी फेरि देश चलाउन फेरि तयार छौँ भन्नुभयो।
हजुर,
भन्दाखेरि सजिलो सुने पनि कति सेन्सिटिभ इस्यु छ, एकचोटि सोच्नुहोस् त।
हो,
हामीले भनेको भएन भने, उहाँले जिम्मा लिनु भएन भने हामी देश चलाउँछौँ भन्दाखेरि हामीलाई जस्तै यो कुराहरू हामीले कसरी भन्न सकिरहेका छौँ?
हजुर,
देश चलाउँछौँ मतलब म मेरो आमालाई जलाइदिन्छु मैले भने भएन भने, त्यो होइन मतलब, त्यो हो नि त, त्यो हो। यो चाहिँ नहोस् भन्नको लागि चाहिँ मैले जुन फिल्डमा तपाईँले ग्रो गर्नुभएको छ तपाईँ त्यही फिल्डमा नै योगदान गर्नुहोस् भन्छु कि म, बेटर होला कि।
अडान लिनुभयो। हजुर,
जस्तै मैले हजुरले यति राम्रो कुशल कार्यक्रम चलाउनुहुन्छ, तपाईँको यो हिजो आएको 4 दिनको मेहनत होइन कि हजुर, यो 4 दिनको मेहनत होइन नि, यो त तपाईँको स्कुलिङ नै यही हो नि त। हजुरको स्कुलदेखि नै लिएर हुन्छ नि यो चिजहरूबाट आउनु भएको हो नि त होइन।
हो,
यसलाई चाहिँ डिग्रीले चाहिँ एक्सपिरियन्सलाई फेरि डिग्रीले फरक पार्दैन कि हजुर फेरि होइन।
ठिक हो।
जस्तै म कलाकारिता गरिरहेको छु तर मैले राजनीति शास्त्रमा मैले स्नातक नै गरेँ भने पनि मेरो काम गराएँ, मेरो त्यो पब्लिकसँगको त्यो बुझाइ, मेरो हेलमेल, मेरो एक्सपिरियन्सले त्योभन्दा राम्रो चिज, सर्टिफिकेटभन्दा पनि राम्रो चिज चाहिँ
अथवा मैले बिरामी जाँच्नु भएन होइन त, नाच्नसम्म त हँसाउन सकेर नाचौँला, बिरामी जाँच्नु भएन होइन त, तपाईँको आशय मैले बुझेँ।
एक्ज्याक्टली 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 हजुर जाँच्नु भएन हजुर। मेरो आशय चाहिँ त्यही नै हो हजुर।
ओके, अब जो जेनजी विद्रोह वा ओके जेनजी विद्रोह वा मोमेन्ट भनियो, यो पछाडि भदौ 27मा सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो र त्यस पछाडिका 3 महिना गुजारिसक्यो।
यो हजुरले बुझाइदिनुहोस्। हजुर हजुर
त्यो मोमेन्टका पछाडि तपाईँको एउटा कन्भिक्सन सार्वजनिक नै भएको छ।
हजुर हजुर।
यो सरकारका प्रति चाहिँ तपाईँ के देखिराख्नु भएको छ?
यस्तो छ, सुशीला म्याम अनि विद्यादेवी भण्डारी मेरो लागि इन्सपिरेसन हुनुहुन्छ उहाँहरू।
ए
म्युजिकमा कोमल ओली नै भनौँ होइन हजुर।
हजुर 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 हजुर।
अझ हाम्रो अगाडि लेजेन्डहरूको अरुणा लामा, तारादेवीहरूको कुरा गरौँ होइन। यस्ता महिलाहरू, यस्तो धेरै लेजेन्ड महिलाहरू हुनुहुन्छ जसले मलाई चाहिँ इन्सपायर गर्नुहुन्छ होइन हजुर। हुनु प्रधान न्यायाधीश हुँदाखेरि नेपालको पहिलो प्रधान न्यायाधीश सुशीला कार्की भन्दाखेरि एक किसिमको गुजबम आउँछ कि हजुर होइन हजुर।
महिला पहिलो प्रधान न्यायाधीश। हजुर।
सो उहाँले चाहिँ अहिले जसरी उहाँ पनि केपी ओलीलाई गाली गर्दै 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 एउटा जेनजी मुभमेन्टमा चाहिँ हुन त अब इन्टेन्सनली हुन त उहाँलाई आरोप लागेको छ होइन, लागेको छ, तर म सुशीला कार्कीज्यूलाई पनि म सबै आरोप चाहिँ म लाउन चाहन्न, किनभने एउटा परिस्थितिको सिर्जना भयो। उहाँ केपी ओलीको कुरा पहिलेदेखि काट्दै आउनु भएको थियो र त्यति बेला त्यो परिस्थितिको सिर्जना हुँदाखेरि एउटा इमोसनल्ली पनि हामी सबैले ट्रस्ट गऱ्यौँ अनि हामी आमा भन्ने चिजलाई एकदमै श्रद्धा गर्छौँ र संसारभरि नै आमा भन्दाखेरि श्रद्धा हुन्छ र आमा आउँदाखेरि चाहिँ देशले केही पाउला कि भनेर एउटा सिङ्गो नेपालीहरूको आशाको केन्द्रबिन्दु हुन्छ नि। हामीले आमाको छेउमा कति सुरक्षित महसुस गर्छौँ होइन हजुर।
हजुर।
त्यो हिसाबले त्यो इमोसनल्ली चाहिँ म प्राउड पनि गर्छु, पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो, प्राउड पनि गर्छु। तर त्यही हो, सायद उहाँ प्रधान न्यायाधीश चाहिँ उहाँ एकदमै योग्य हो। प्रधानमन्त्रीले चाहिँ समय र परिस्थितिले बनायो र उहाँलाई अलिकति यो चिजहरू हेभी चाहिँ भएको छ जस्तो लाग्छ मलाई।
ए।
किनभने अब त्यो 3 महिनामा के कति 5 दिनमा कि 3 महिनामा भ्रष्टाचार अन्त्य गर्न सकिन्छ भनेर जुन खालको अभिव्यक्ति दिनुभएको थियो, यो एउटा कुनै पनि परिवर्तनको लागि 5 दिन र 3 महिना काफी हुँदैन कि हजुर। हामीले बुझाउनु पर्ने कुरा, हामीले नेपाली जनताहरूलाई बुझाउनु पर्ने कुरा, नेपाली दर्शक श्रोताहरूलाई अथवा जेनजीहरूलाई नै भनौँ, अझ जेन अल्फाहरू आउला, उहाँहरूलाई बुझाउनु पर्ने कुरा, परिवर्तन भनेको जादु देखाएको जस्तो हुँदैन। तपाईँको यस्तो गर्यो अर्को आयो, यस्तो गर्यो अर्को, त्यो हुँदैन कि हजुर। यसको लागि निकै समय लाग्छ र परिवर्तन तब मात्रै रङ लाउँछ जब तपाईँको विचार चाहिँ मान्छेको मनमा, तपाईँको सकारात्मक विचार मान्छेको मनमा मस्तिष्कमा घुस्छ। मान्छेले हामी आफूले आफूलाई परिवर्तन गर्न सक्छौँ अनि त्यसपछि बल्ल त्यसले रङ लाउँछ जस्तो लाग्छ मलाई। र यो परिवर्तनले, यो यस्ता हिंसात्मक गतिविधिहरूले चाहिँ देशमा परिवर्तन हुँदैन हजुर। आज म भनिदिन्छु, हिजो जेनजी मुभमेन्टमा उहाँहरूले आगो लाउनु भयो, भोलि उहाँहरू सरकारमा गइसक्दाखेरि फेरि त्यो सरकारबाट ढलेको मान्छे फेरि विद्रोही बन्लान्, फेरि तिनले आगो लाउलान्। हामी कहिलेसम्म हिंसालाई बढावा दिने, कहिलेसम्म हामी हिंसात्मक गतिविधिलाई बढावा दिने त होइन?
हामी त्यहाँ सेन्सिटिभ हुने कि नहुने?
तपाईँले त्यहाँ विद्यादेवी भण्डारीको पनि प्रसङ्ग जोड्दै हुन्थ्यो, मेरा लागि इन्सपिरेसन भनेर, उहाँका प्रति पनि के टिप्पणी गर्नलाई त जोड्नुभयो कि?
हजुर हजुर, इन्सपिरेसन हो। टिप्पणी गर्नलाई होइन, मैले महिलाहरू, नेपालको महिलाहरू जो पहिलो महिला राष्ट्रपति हो नि त, एक त हामी मेल, हजुर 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 हजुर, मेरो सम्मान छ एकदमै।
ए ए महिलाहरूको सशक्तिकरण र मेन स्ट्रिममा ल्याउन उहाँहरूले खेलेको भूमिकाका प्रति तपाईँको सद्भाव होइन त? अब त्यसो भए सरकारका प्रति चाहिँ यो जो गति लियो यसले, जसरी यसले काम गरिराखेको छ त्यसका प्रति त्यति धेरै सन्तुष्ट हुने र खुसी हुने ठाउँ नदेखेको तपाईँको अभिव्यक्ति रह्यो होइन त यो?
हजुर हजुर, होइन, मेरो अभिव्यक्ति चाहिँ के हो भनेपछि हामीलाई चाहिँ तुरुन्तै हामीलाई अहिलेको अहिले
अथवा यो हामीले अतिरञ्जित गरिदिएको र लालछना गरेको आक्षेप तपाईँहरू मार्फत पनि आउँछ नि त कतिपय डेस्ट्रोइड गरिदियो भनेर, त्यसकारण दोहोऱ्याएर म तपाईँलाई यो प्रश्न सोध्दैछु कि यो सरकारले गरिरहेको काम र तपाईँले जे भन्नुभयो, जसरी उहाँ प्रथम महिला प्रधान न्यायाधीशको रूपमा एउटा कम्पिटेन्ट र त्यो छाप बनाएको हुनुहुन्थ्यो, सरकारको नेतृत्वमा चाहिँ त्यो भारी बोक्नलाई अलिक नसकेको हो कि जस्तो लाग्यो तपाईँ जे भन्नुभयो नि भनेको।
हजुर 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 हजुर। र त्यो समयमा यस्तो पनि छ कि हजुर, त्यो समयमा भारी कसले बोक्न सक्थ्यो त भन्ने कुरा पनि त भन, त्यो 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 एउटा परिस्थितिले सिर्जना गरेको हो होइन। हुन त तयार सबैजना तयार हुनुहुन्थ्यो अरे, अब रवि लामिछानेजी पनि अब लगभग प्रधानमन्त्री बन्छु भनेरै कारागारबाट निस्केका समाचारहरू पनि सुन्यौँ हामीले।
हजुर
प्रचण्डजीले पनि दौरा सुरुवाल सिलाएर बस्नु भएको थियो भन्ने कुराहरू पनि सुन्यौँ हामीले।
हजुर
हामी सफल भयौँ, अब चाहिँ हाम्रो हातमा पावर जान्छ भनेर सबैजनाहरू चाहिँ दौरा सुरुवाल सिलाएर बस्नु भएको थियो अरे भन्ने हल्लाहरू पनि सुन्यौँ।
हजुर हजुर।
तर यस्तो तथ्यहीन कुराहरूलाई हामीले हावा बढावा चाहिँ दिनु हुँदैन। तर काहीँ न काहीँ चाहिँ पर्सनली भन्नुपर्दाखेरि यस्तो हिंसात्मक आन्दोलन हुनु नै हुँदैन थियो।
अर्थात् यो सरकारले अहिले समातेको बाटो चाहिँ तपाईँ खुसी हुनुहुन्न,
हजुर, खुसी त यस्तो छ, हेर्नु बाँकी छ, गर्न दिउँ।
यसले के कारणले तपाईँ अलिक उहाँलाई हेभी भयो कि भन्नुभयो नि तपाईँले, जो त्यो चाहिँ के कारणले हो ज्योतिजी?
मैले फेरि हजुर हजुर हजुर, त्यो चाहिँ मैले त्यो कारण चाहिँ मैले अरू भित्रको कुराहरू बुझ्दा पनि बुझ्दैन, तर हामीले बाहिरबाट देख्दा त्यो रैला देखिन्छ नि, जुन खालको जेन्जीहरूले चाहिँ प्रधानमन्त्रीलाई फोन गरेर हाम्रो जेन्जी आइसक्यो ढोका खोल टाइपको, जस्तै हाम्रा पनि त केही मलाई शब्दमा चाहिँ भन्न आउँदैन, अब हजुर बुझ्नुहोस्, जस्तै केही चिजहरू त हुन्छ होला नि त, केही डिसिप्लिनहरू त हुन्छ होला नि त।
तर बाहिरबाट देख्दा चाहिँ के कारणले भन्दै हुनुहुन्छ तपाईँको लजिक? रैला। ए ए
हामीले प्रधानमन्त्री उहाँलाई बनाइसकेपछि त हामीमा पनि त धैर्यता गर्नुपर्ने कुराहरू होला, केही चिज हेर्नुपर्ने कुराहरू होला, सजग बनाउनुपर्ने कुराहरू होला होइन।
ए अथवा त्यो सिचुएसनलाई कन्ट्रोल गर्न सक्ने क्षमता।
अनि हजुरको जस्तो प्रधानमन्त्री कार्यालयको बाहिर त्यो पनि म फलानु जेन्जी, यो सुदन गुरुङ जेन्जी होइन, फलानु यो रक्षा बमै जेन्जी होइन, यिनीहरू फलानु जस्तै उहाँहरूको आफैको त्यो रैला छ नि, त्यो रैलाको शिकार चाहिँ मैले उहाँ भएको देखेँ कि अहिलेसम्म हजुरले संसारमा देख्नु भएको छ, संसारमा अगाडि प्रधानमन्त्री जस्तो मान्छेले प्रधानमन्त्री कुर्सीमा बसेर ऊ त्यहाँनिर लडाइँ गरेको, झगडा गरिरहेको, त्यो पनि त्यो खिचातानी गरिरहेको हुन्छ नि।
ए
त्यो बच्चा हुँदाखेरि चाहिँ यो खेलौना मेरो ले, त्यो खेलौना तेरो ले, नाइ नाइ मलाई चाहियो भनेर, नाइ नाइ मेरो नाइ नाइ मामा गरेर लडे। यो प्रधानमन्त्री कार्यालयभित्र संसारको हो, कहीँ देख्नु भएको छ हजुरले? मैले त देखाएको छैन त्यो। अनि त्यसपछि उहाँले अब अस्ति मेरो जेठो छोरो है सुदन गुरुङ भन्नुभयो, त्यो भन्न सक्ने अवस्था कसरी आयो त भन्दाखेरि काहीँ न काहीँ उहाँहरूलाई पनि फुर्क्याउनु पर्ने, फुलफुल्याउनु पर्ने त्यो त होइन नि त। प्रधानमन्त्रीले चाहिँ कुनै एकजना पर्टिकुलरली एकजनालाई ल त मेरो जेठो छोरा भनेर थमथमाउनु पर्ने, त मेरो कान्छो छोरा भनेर थमथमाउनु पर्ने त्यो त होइन नि त हजुर, होइन। सिङ्गो नेपाली प्रधानमन्त्रीको कुर्सीमा बसेपछि तपाईँ पनि छोरा हो, हामी सबै हामी एउटै रगत हौँ हामी, हजुर, हामी सबैको अभिभावक हो हजुर।
हामी सबैको उहाँ अभिभावक हो नि त। ए अडान अलिक नभएको जस्तो।
भन्दाखेरि चाहिँ मैले त त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिक हेभी भयो कि भन्न खोजेको हो।
ए ओके।
बाँकी कुराहरू चाहिँ हजुरको बाँकी कुराहरू त अब त्यो संविधानको धाराहरू छ होइन, त्यो चिजहरू त्यो कुराहरू बोल्ला, त्यो कानुनहरू बोल्ला होइन, कसरी बनेको छ त्यो संरचना, कानुनी संरचनाहरू बोल्ला। त्यो मैले ज्योति मगरको के औकात छ कि हजुर, मैले चाहिँ यो भयो भन्ने।
अब तर त्यो 23 र 24 र यताको अवस्थामा चाहिँ चुनाव पनि मिति घोषणा भएपछि देशमा दल खोल्ने बाढी चलेको जस्तो पनि देखियो होइन?
हजुर हजुर,
तपाईँ जसरी राजनीति बुझ्दिनँ भन्नुहुन्छ, म त्यस्तै गरी कलाकारिताभित्रको तपाईँहरूको कन्ट्रोभर्सी र त्यो भित्रको खिचातानी म खास बुझ्दिनँ है, त्यस अर्थमा म इनोसेन्ट छु है।
बुझ्नुहुन्न। हजुर हजुर
तपाईँ जसरी राजनीतिका लागि इनोसेन्ट जस्तो लाग्थ्यो, अहिले त होइन हुनुहुँदो रहेछ।
हजुर,
23 र 24 पछि त तपाईँ प्रो भइसकेको देखिन्छ है।
छु इनोसेन्ट नै छु हजुर हजुर
म चाहिँ त्यो क्षेत्रको खास प्रो होइन।
हजुर
त्यस अर्थमा दलहरू खोल्ने बाढी र कुलमानजीको पार्टी र खास गरी रिमा विश्वकर्माको अभिव्यक्तिलाई तपाईँले केन्द्रित गरेर इन्दिरा गान्धी साडीसम्मको चर्चा दिएर कटाक्ष गर्नुभयो भनेर पनि बडो आयो।
हजुर हजुर।
उहाँहरू राजनीतिमा लागेको र यो राजनीतिक दल खुलेका प्रति तपाईँ त्यति धेरै खुसी हुनु नै क्या हो? यो के हो?
खुसी चाहिँ होइन, म
किन रिमा विश्वकर्माका प्रति तपाईँ अलिक धेरै जेलसी जस्तो अथवा कटाक्ष जस्तो अवस्था सम्बन्धमा खटपट हो कि के हो यो?
होइन, जेलसी त अब यस्तो पनि हो।
हजुर
रिमा विश्वकर्माजी अत्यन्त सुन्दरी पनि, अत्यन्त राम्रो कलाकार, राम्रो होस्ट र राम्री केटीसँग अर्को राम्री केटीलाई एउटा हेल्दी जेलस हुनुपर्छ।
हजुर हजुर हजुर
जेलसी मलाई त्यो मानेमा छ कि she is beautiful than me, होइन, त्यो चिजमा चाहिँ मलाई जेलसी छ हजुर, होइन।
हजुर हजुर
तर मेरो कटाक्ष चाहिँ त्योभन्दा अलिकति माथि उठेर हेर्दाखेरि, त्योभन्दा अलिकति माथि उठ्दाखेरि चाहिँ राजनीति गर्नुहुन्न भन्ने पनि होइन, दल खोल्नुहुन्न भन्ने पनि होइन।
हजुर हजुर।
हामीले संस्कार के बसाइरहेका छौँ भन्ने चिज हो। हामी राजनीति गर्नलाई अरू विपक्षीलाई गाली नै गर्नुपर्ने हो कि अथवा सही एउटा सकारात्मक ऊर्जाहरू बाँड्नुपर्ने हो कि होइन हजुर। जस्तै हामी पनि त कुलमान घिसिङ त देशको हिरो हो, उहाँले पार्टी खोलेपछि म पनि जान्छु भनिरहेकै मान्छे हो, होइन हजुर। भन्नुको मतलब जानुको लागि होइन, राजनीति गर्नुको लागि होइन, तर हामी सपोर्ट गर्छौँ भनिरहेको मान्छे हो। किनकि हामीलाई हाम्रो देशलाई चाहिँ राम्रो चिजहरूको खाँचो छ, त्यो हिसाबले हो। तर उहाँहरूको चाहिँ पछिल्लो समयमा जुन कुराहरू मैले अब्जर्भ गरेँ, कस्तो मन नदुखेको पनि हो कि सिङ्गो देश जलिरहेको छ, उहाँहरू फोटो खिचेर फेसबुकमा सेयर गरिराख्नु भएको छ, होइन हजुर। मलाई त म त धेरै दिनसम्म मैले त प्रोग्राम पनि गर्न सकिनँ, मेरो हातै काम्यो। किनभने त्यस्तो एउटा त्यो हुन्छ नि, सायदै यो घाउ निको हुन्छ जस्तो पनि लाग्दैन मलाई। तपाईँले त त्यो बच्चाहरू घरिघरि कोट्याउनुहुन्छ नि, 22-23 मरेको बच्चा कोट्याउनुहुन्छ नि, मलाई अहिले पनि म एकदम थरथर हुन्छ कि मलाई।
ज्योतिजी, कोट्याउने होइन, म एउटा पीडित परिवार हो, तपाईँलाई यो खुलासा गरिदिन्छु।
तर हजुर हजुर सुन्नु, हजुर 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 हजुर
मेरो मामाको सर्लकै एकजना सन्तान पहिलो जेनजी शहीद हो, उसको टाउकोमा गोली लागेको छ, पोस्टमार्टममा डाक्टरको सहयोगी म बनेको छु।
हजुर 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 हो त्यो दुःख छ नि, त्यो दुःख छ नि त।
कोट्याउने त कुरै नगर्नुहोस्, त्यसबाट हामी पीडित हौँ। त्यसकारण कतिपय मेरा प्रश्नमा तत्कालीन सरकारका प्रति म निष्पक्ष भएर प्रश्न गर्न सक्दिनँ।
हजुर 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 त्यो छ, त्यो हो, त्यो कुरालाई जस्तै अनि हामीले कति कलाकारहरूले हजुर
तपाईँ जसरी कोट्याउँदा समस्या छ भन्नुहुन्छ, ती दृश्यहरू ती चिजहरू सोसल साइटमा भाइरल भएर आउँदा हाम्रो परिवारमा हट भएको छ।
हो त्यो चिजहरू भाइरल हुँदाखेरि मलाई पनि हर्ट पाएको छ सायद काहीँ न काहीँ। जस्तै रिमाजीहरूसँग अनि कतिपय कलाकारहरूले चल्दै गर्दाखेरि उहाँहरूले चाहिँ जित्यौँ भनेर वाह भनेर भिक्ट्री, होइन हजुर, देश जलिरहेको छ कि उहाँले भिक्ट्री खिचेर हाल्नु भएको छ कि देश जल्यो हामीले भनेको भयो, वाह क्या बात क्या गऱ्यौँ हामीले भन्नुको मतलब त के हो भनेपछि तपाईँलाई मारेर पनि मैले जित्न सक्छु र हजुर, जित्न सक्, देश हारेको हो नि त, जसरी पनि देश हारेको नि त।
त्यो त देशै हारेको हो।
उहाँहरूको सेलिब्रेसन जसरी सेलिब्रेट गर्दै हुनुहुन्थ्यो र अहिले आएर पनि उहाँहरूले जसरी त्यो एक पक्षलाई नै हुन्छ नि, मैले चाहिँ भन्छु दुवै पक्षहरू, विद्रोही पक्ष पनि सरकार पक्ष पनि रेस्पोन्सिबल हुनुहुन्छ। उहाँहरू दुवै पक्षलाई यसमा जो जो संलग्नहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई कठघरामा ल्याउनुपर्छ, मेरो चाहिँ त्यो माग हो। तर उहाँहरूको के छ,
भनेपछि अहिले दल खोजेर आउँदै गर्दा पनि ती चिजहरू कोट्याएर त्यो आगोमा पेट्रोल छर्ने काम चाहिँ रिमाजीहरूले पनि गर्नुभयो भन्ने तपाईँलाई ए
धमिलो पानीमा हजुर त्यही नै भयो। मलाई त लाग्छ, म त यो कुरा ढुक्कले भनिदिन्छु, किनभने उहाँहरू अहिले आएर राजनीतिमा यसरी प्रवेश गर्नु, होइन हजुर, यही बेलामा राजनीति प्रवेश गर्नु अनि साडी लाएर फोटोसुट गर्नु, त्यो चिजहरू मलाई त लाग्छ। देशमा राजनीति गर्न आउने मान्छेलाई देशको चिन्ता हुनुपर्छ। राजनीति गर्ने मान्छेलाई भले तपाईँ मेरो विपक्षी होला, तर तपाईँ जल्दै गर्दाखेरि, तपाईँ ढल्दै गर्दाखेरि मैले हार्नुपर्छ, म दुख्नुपर्छ। तपाईँलाई ढलाएर, तपाईँलाई जलाएर एउटा नेपालीले एउटा नेपालीलाई मारेर, एउटा नेपालीले एउटा नेपाली सकाएर अर्को नेपाली कहिले पनि विन गर्न सक्दैन।
हर्क साम्पाङजीले पार्टी खोलेका प्रति चाहिँ उहाँ त बडो मेहनत गरेको देखिन्छ, ढुङ्गा बोकेको देखिन्छ, यसका प्रति चाहिँ
हजुर हजुर, म अप्रिसिएट नै गर्छु। जस्तै उहाँले एउटा चाहिँ मान्छेले जन्मजातै एउटा एक किसिमको नेचर लिएर आउँछ, त्यो चिजलाई बदल्न सक्दैन।
हजुर जस्तो
जस्तो हर्कजीले जसरी बोल्नुहुन्छ, बोल्दाखेरि मान्छेले ह्या ए प्यार प्यार बोल्छ के विश्वास गर्नु पनि भन्नुहुन्छ, त्यो नेचर हो कि हजुर। म हाँसिरहन्छु, म अलिकति दुई अर्थी कुरा गर्छु, इन्टरटेनमेन्ट गरिरहेको छु, त्यो मेरो नेचर हो।
हो
र तपाईँ जसरी प्रश्न गर्नुहुन्छ, जसरी बस्नुहुन्छ, जसरी तपाईँले मलाई अस्ति फोनमा हुन्छ एकदमै त्यो सभ्य भाषामा धम्कीपूर्ण त्यो तपाईँको कला, सुन्नुहोस् न, त्यो तपाईँको कला हो।
होइन, मैले त तपाईँलाई भनेको थिएँ नि, तपाईँले त मुसोलाई एटम बम हानिदिनु भयो ज्योतिजी भनेको थिएँ, मेरो स्टार्टिङ नै त्यही थियो नि।
म त्यो हजुर म पहिला हर्क साम्पाङजीको सकाइदिइहाल्छु हजुर, होइन।
हजुर
तर उहाँ त देश नै बनाउँछु भनेर आउनु भएको त उहाँको नियतमा चाहिँ खोट छैन। फेरि उहाँ देश नै बनाउँछु भनेर आउनु भएको हो, उहाँ देशप्रेमी मान्छे हो।
ए
मेरो फोकस चाहिँ हर्कले के स्ट्याटस लेख्छ, हर्कले कसलाई के भन्छ, हर्कले के के गर्यो, त्यो कुरा चाहिँ सँग म सरोकार राख्दिनँ। तर हर्कको एउटा नियत छ नि देश बनाउने, हामी श्रमदान गरिदिउँ न त, श्रम गरौँ न त हामी, होइन?
हुटुटी हो।
त्यो चिजहरू चाहिँ उसको चाहिँ नियत भनेको देशै बनाउने हो हजुर। त्यो कारणले गर्दाखेरि उहाँहरू जतिको मान्छे आउनुपर्छ, त्यसमा म खुसी छु।
खास गरी देश चाहिँ यो फागुन 21 सम्ममा कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँको? अलिकति प्रोजेक्सन सुनौ न।
अब अहिले त हजुर, अब अहिले त जेनजीको सरकार छ। अब जेनजीको सरकारमा चाहिँ अब म संविधान फालिदिउँ के गर्नु भन्नुहुन्थ्यो अस्ति सुदनजीले, अस्ति भर्खरै फेरि मसँग हुनै दिन्न म चुनाव भन्नुहुन्छ।
हजुर।
अब अहिले त हामी त हेर्नुहोस् लाटाले पापा हेरे जस्तो हेर्नु बाहेक एकदमै निर्बल, एकदमै के भन्ने, अब हामी चाहिँ लाचार, म चाहिँ लाचार नै छु हजुर। देशले निकास पाउँछ कि पाउँदैन, चुनाव हुन्छ कि हुँदैन, त्यो कुराहरू चाहिँ अब उहाँहरू हजुर अन्यल छ।
अन्यल जस्तो।
म चाहिँ लाचार नै छु हजुर। मलाई चाहिँ दुखी नै रहेको छ। तर अब उहाँहरूले अब कसले के गर्नुहुन्छ, कसको शक्ति के छ, अब जेनजीको पावर के हो होइन, सुशीला कार्कीजीहरू के हो, केपी शर्मा ओलीहरूको छुट्टै होला, आफ्नो प्रचण्डहरूको छुट्टै होला, रविजी भर्खर आइराख्नु भएको छ, उहाँहरूले के गर्नुहुन्छ, अब त्यो उहाँहरूको हातमा। अब त्यही नै हो, तपाईँ हामी त्यही।
अब दुईटा विषय सोधेर करिब करिब म कार्यक्रम सक्छु है।
हजुर
जस्तो केही कन्ट्रोभर्सी, अब तपाईँको विषयमा खोज्दै जानु पर्यो, मलाई त सोध्न आउँदैन, यो क्षेत्रको म फेरि इनोसेन्ट छु, जसरी तपाईँ पोलिटिक्स हुनुहुन्छ।
हजुर इनोसेन्ट नै हुनुहुन्छ हजुर।
विष्णु सापकोटा र एलिना चौहानको विषयमा पनि तपाईँ, हाम्रा लागि त खुसीको कुरा, जेन्डर वाइज कुरा गर्दा पक्षधरता एउटाको लिइदिनु भयो पुरुषको, एलिनामाथि चाहिँ तपाईँ खनिनु भयो भनेर पनि त्यहाँ केही प्रश्नहरू आएका छन् होइन।
हजुर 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 अबि हजुर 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 हजुर।
अब त्यो यथार्थ हो या भ्रम म जान्दिनँ, तर जसरी रिमाजीसँग तपाईँको जेलसी देखियो, हेल्दी कम्पिटिसनको हिसाबले भन्दै हुनुहुन्छ, एलिनाजीसँग पनि त्यस्तै त्यस्तै हो कि अलिक फरक हो? यो घरको पनि विषय थियो उहाँहरूको।
होइन हजुर, सायदै एलिनाको त्योले मलाई जुन फोटो भिडियोहरू देखाउँदाखेरि मलाई जसरी हर्ट भएको थियो, एउटा इमोसनल सपोर्ट भनौँ होइन, एक हिसाबले चाहिँ ल अप्ठ्यारो पर्दाखेरि तिम्रो पछाडि म छु भन्नेदेखि लिएर सायदै उनले न्याय नपाएको भए म उनको पछाडि थिएँ पनि होइन हजुर।
हजुर हजुर
अब मेरो नजरमा चाहिँ, तर उहाँले मुद्दा दर्ता गर्नुभयो, अब उहाँ स्वतन्त्र हुनु, आजाद हुनुभयो।
हजुर
उहाँले एउटा त्यो जुन चिज भोग्नु भएको थियो, जुन कुराहरू गलत कुराहरू भोग्नु भएको थियो, त्योबाट उहाँ माथि आउनुभयो। माथि आइसकेपछि त्यो चिजलाई छोडिदिनुपर्छ।
हजुर
धेरै धेरै कोट्याइरहनु पनि हुँदैन कि हजुर होइन।
हजुर।
धेरै प्रोभोकेसन को एउटा हाम्रोमा चाहिँ प्रोभोक गर्ने गेम छ नि, त्यसको विरोधी हो। जस्तै मैले नै सपोर्ट गरेको मान्छेले पनि अर्को कसो कुनै पात्रलाई चाहिँ प्रोभोक गरिरहँदाखेरि, बार बार उछालिरहँदाखेरि चाहिँ काहीँ न काहीँ त्यो प्रोभोक भइरहेको मान्छे पनि त पीडित हुनसक्छ नि त।
तर यो घटना पछाडि त यो प्रोभोक गर्ने गरी तपाईँले सम्भवतः मिडियामा बोल्नु भएको थिएन। यो मेरो अवसर र मञ्चलाई सदुपयोग गर्ने उद्देश्यले, न कि उहाँलाई तपाईँ फेरि पीडित बनाउनुहोस् अथवा केही गर्नु, किन तपाईँ विष्णुजीको पक्षमा आउनुभयो र एलिनाजीको विपक्षमा रहनुभयो अथवा के हो यो?
हजुर, मैले बोलेको थिएँ हजुर, डेफिनेटली डेफिनेट डेफिनेट विष्णुजीको पक्षमा, विष्णुजी म एक त पहिला चिन्दै थिएँ, विपक्षमा होइन हजुर।
अलिकति
जस्तै
त्यो के हो अलिकति क्लियर गरिदिनु न होइन।
हजुर म यस्तो उहाँहरूको त्यो नितान्त व्यक्तिगत कुरा हो,
थियो तर त्यो व्यक्तिगत रहेन नि, सार्वजनिक मान्छेको व्यक्तिगत जीवन साँच्चै भन्ने हो भने आफैमा त्यो व्यक्तिगतै रहँदो रहेछ, त्यो चाहे तपाईँको पनि रहँदैन मेरो पनि रहन्न।
नितान्त। हजुर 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 होइन, चर्चा परिचर्चा व्यक्तिगत रहँदैन, तर त्यो दुर्घटना र विषयवस्तु त जहिले पनि व्यक्तिगतै हुन्छ नि हजुर।
हो हो, तर त्यो दुर्घटना र विषयवस्तुका प्रति चाहिँ तपाईँ एउटा धारणा बनाउने अवस्थामा पुग्दिनु भयो नि, त्यो के को उपज थियो भन्ने हो कि त्यो तपाईँले अलिकति खुलाइदिनुहुन्छ?
हजुर, मैले त त्यस्तो बनाएन। मैले त सायद मैले एउटा कविता सेयर गर्दाखेरि अब त्यो बेलामा संयोग मिलेको हुनसक्छ।
हो।
त्यो विष्णु सापकोटाजीप्रति कडापी पनि थिएन। मैले देखेको धेरै त्यस्ता पुरुषहरू हुनुहुन्छ। महिला, हामी महिला हौँ भन्दैमा हामी हिंसा गर्दैनौँ भन्ने हुँदैन। काहीँ न काहीँ हामी पनि गलत जान सक्छौँ। काहीँ न काहीँ हाम्रो कारणले, हामी महिलाको कारणले गर्दाखेरि पुरुषहरूलाई पनि त्यो पीडा भइरहेको हुनसक्छ। हामी जसरी महिलाको हिंसामा हामी जति ठुलो आवाज गर्छौँ, पुरुषहरू चाहिँ पीडित नै हुँदैनन् भन्ने खालको एउटा समाज छ नि।
हजुर
त्यो समाजमा चाहिँ पुरुष पनि काहीँ न काहीँ पीडित हुन्छन् भन्ने उदाहरणहरू मेरो केही साथीभाइहरू हुनुहुन्छ, केही इक्जाम्पलहरू हुन्छन्।
हजुर।
ठाउँ ठाउँमा 75-77 जिल्ला घुम्दाखेरि केही त्यस्ता इक्जाम्पलहरू हामीले देखेका छौँ कि हजुर, केही त्यस्ता पुरुषहरू छन्। र एउटा मैले ती पुरुषहरूलाई नजिकबाट फिल गर्दाखेरि चाहिँ उहाँहरू त्यो हुन्छ नि, त्यो भन्दाखेरि पनि सुनिँदैन। जस्तै एकजना पुरुष रोयो भने नामर्द भन्छ कि हजुर, महिला रोयो भने पीडित भन्छ, पुरुष रोयो भने नामर्द भन्छ। त्यो हाम्रो एउटा समाज हाम्रो स्ट्रक्चर त्यो हिसाबले बनेको छ। त्यसले गर्दाखेरि म काहीँ न काहीँ पुरुषको पीडा मलाई फिल भएको भएर मैले त्यो कविता लेखेको हो।
हजुर
कविता त हेर्नुहोस् आमाको धेरै आउँछन्, तर म बाउको पनि लेख्छु। मैले अब गीत आउँदै पनि छ मेरो, होइन।
हजुर।
कहिलेकाहीँ हामी चाहिँ आफू आफ्नो मात्रै पीडा होइन कि अर्को मान्छेको जेन्डरको, अर्को व्यक्तिको पीडा पनि फिल गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ मलाई। सो काहीँ न काहीँ ती पुरुषहरूको पीडा फिल भएर लेख्या हो, त्यो विष्णु सापकोटाजीको लागि चाहिँ होइन, संयोग हो हजुर, त्यो एकदमै संयोग।
त्यो कविता खासमा फेभर थिएन, संयोग थियो त्यो पनि। ए अब अन्तिममा चाहिँ यो अहिलेका यावत धेरैवटा घटनाक्रम पछाडि चाहिँ तपाईँका केही केही क्लिप त त्यो एमालेको महाधिवेशनमा मतदान मागिराखेको बेला ए तपाईँ पनि प्रकाश सपुतको बाटोमा जानुभयो भनेर धेरैले प्रश्न गरेछन्। अनि के रहेछ यो भनेर खोज्दै गएको प्रकाश सपुतले चाहिँ केपी ओलीको त्यो सपना सङ्घर्ष र सङ्कल्पको भन्ने एउटा पुस्तक चाहिँ गणेश पाण्डेले लेख्नु भएको थियो, प्रेस चौतारीको अध्यक्ष।
हजुर हजुर हजुर, हो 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 हो,
त्यो 81को फागुनको 19 गते राष्ट्रिय सभागृहमा होकाएर विमोचन भएको थियो र त्यहाँ गएर प्रकाश सपुतजीले बडो केपी ओलीको गुणगान गाइदिएका कारण मुख्यमा उहाँको रिलिज हुन लागेको फिल्म त्यसको पनि व्यापार घटिदियो र उहाँको चाहिँ जो आउटरिच थियो पब्लिकमा पुग्ने कन्सर्टहरू लगायतका ठाउँ ठाउँमा त्यो पनि घटिदियो।
हजुर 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 हजुर
त्यसकारण उहाँ त अधोगतिमा गइदिनु भयो भनेर केही समयको, र उहाँको त्यो फिल्मको त बहिष्कार अभियान नै पनि चलेको रहेछ त्यो बेला फेसबुकबाट।
हजुर हजुर, हो, हजुर हजुर
तर तपाईँ त कस्तो ज्याद्रो मान्छे हुनुहुँदो रहेछ, अब त्यस्तै हालत हुन्छ भनेर त्यहाँ प्रश्न गरेपछि मैले खोजेँ तपाईँको पनि, होइन?
हजुर हजुर
तर त्यस पछाडि तपाईँसँग अन्तर्वार्ताको लागि त म करिब करिब 4-5 दिन पर्खिनु पर्यो, होइन?
हजुर हजुर
भ्याइ नभई जुन दिन इन्टरभ्यू गर्ने भनेको थियो त्यस दिन तपाईँ उहाँ रूपन्देही पुग्नुभयो, त्यस पछाडि आएर फेरि इटरी, धनकुटा, कहाँ कहाँ झापा, यो तपाईँको सेड्युल सुन्दा त करिब 10-15 दिन बिजी खालको अवस्था तत्कालै पनि देखिन्छ।
हजुर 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 हजुर।
यावत घटनाक्रमले तपाईँलाई त छुँदो रहन्छ, या त्यो बाटोमा जाने खतरा पनि छ।
यस्तो छ, म त्यो बाटोमा जाने खतरा मलाई छैन जस्तो लाग्छ। अनि एउटा चाहिँ यस्तो भन्छु मैले, जस्तो प्रकाश सपुतको त्यो सिनारीहरूलाई चाहिँ हामीले छुट्टा छुट्टै कचौरामा राखेर हेर्नुपर्ने थियो।
हजुर। ए
जस्तै मुभी चल्ने भनेको कन्टेन्टले, राम्रो कथावस्तु, राम्रो प्रेजेन्टेसन, कन्टेन्टले चल्ने हो। नेपालमा मुभीहरू वर्षमा 100-150 भन्दा धेरै मुभीहरू बन्छन्, एउटादेखि तिनवटा चल्छ, त्यो नचल्नेको सूचीमा पर्यो।
हो,
त्यसले चाहिँ खासै त्यो केपी ओलीको उसलाई म्याटर गर्दैन। फेसबुक चलाउने मान्छेहरू चाहिँ कतिपय मान्छेहरूको हातमा 24 घन्टा फेसबुक चलाउने र नेगेटिभिटी मात्रै प्रवाह गर्ने, जस्तै साइबर बुलिङ नै भनौँ हजुर, त्यो बुली गर्ने ग्याङहरू हुनुहुन्छ।
हजुर,
तर त्यो बुली गर्ने ग्याङ फरक ग्याङ हो, हलमा आएर हेर्ने फरक हो, केपी ओलीको त्यो कथा सुन्न जाने मान्छेहरू फरक हो। हजुर, यो कुरालाई हामीले चाहिँ छुट्टा छुट्टै हिसाबले छुट्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यही कुराले गर्दा फिल्म फ्लप भयो भन्छौँ, होइन हजुर। प्रकाश सपुतले गरेको हरेक कुरा हिटै हुनुपर्छ भन्ने पनि छैन। वर्षमा कति हजार गीतहरू रिलिज हुन्छन्, हिट हुने भनेको 2टा 4वटा 8-10वटा हो, होइन हजुर। सो हामीले चाहिँ यो एकै ठाउँमा राखेर हेर्ने गरेकोले गर्दाखेरि चाहिँ तर समस्या भएको हो। र तर प्रकाश सपुतजीलाई म अब तपाईँको कार्यक्रम मार्फत भन्छु, उहाँको चाहिँ सानो समस्या चाहिँ के छ भने उहाँ आफूले बोलेको कुरामा स्ट्यान्ड बाई गर्नु नभएको देख्छु मैले। जस्तै त्यसले चाहिँ एउटा त्यो संयोग पर्न जाने बित्तिकै यसले गर्दाखेरि यति हार्म भयो भनेर फेरि तुरुन्तै मैले अस्ति जेन्जीको आन्दोलन हुने बेलामा फेरि केपी ओलीको विरुद्धमै कुरा गरेँ अथवा सरकारकै विरुद्धमा बोलिरहेको पनि देखेँ मैले।
हो।
तर फेरि तर उहाँ
त्यो उहाँको तारिफ गर्नु त मेरो लागि भुल थियो र गम्भीर भनेर उहाँले त रियलाइज गरेको कुरासम्म आयो।
भुल नै थियो भने त्योसम्म पनि आयो, त्योसम्म पनि आयो हजुर।
हो,
तर त्यो प्रकाश बाबुको स्वभाव हो, उहाँको स्वभाव त उहाँको स्वभाव, उहाँको विवेक त मैले चेन्ज गर्न त सक्दिनँ।
हजुर। अथवा तपाईँ उहाँसँग तुलना योग्य हुनुहुन्न, तपाईँको बाटै अर्को हो अथवा तपाईँको तर्क।
हजुर, त्यो चेन्ज गर्न त्यो चिजहरू चेन्ज गर्न सक्दिनँ म। तर कन्सर्टहरूको कुरा र फेरि हजुरको यो मिडिया बाजीको कुराहरू फेरि फरक कुराहरू छ।
ए
मेरो चाहिँ काम कसरी चलिरहेको अहिले पनि मैले वर्षमा 2टा गीत निकाल्छु, दुइटै गीत सुपर फ्लप हुन्छ हेर्नुहोस्, होइन। वर्षमा केही नभए पनि 10 देखि 12 लाख रुपियाँ मेरो डुब्छ नै डुब्छ। गीतै आएको छैन भन्छ, अब गीत हिटै भइदिँदैन, मान्छेले त्यो नभएपछि थाहा हुँदैन होइन।
हजुर।
तर मेरो आफ्नो आफ्नो खालको कन्ट्रिब्युसन छ। तर मेरो व्यस्तता स्टेजको लागि चाहिँ व्यस्तता किन पनि छ भनेपछि त्यहाँ चाहिँ मान्छे सोसियल मिडियामा के अरे चर्चामा रहिरहेको ज्योति मगर हेर्न आउनुहुन्न कि, उहाँहरूले चाहिँ इन्टरटेनमेन्ट गर्ने ज्योति मगर हेर्न आउनुहुन्छ कि।
तर स्टेजको लागि तपाईँ ए
आज ज्योति मगरको प्रोग्राम छ, आज त रमाइलो हुन्छ, जानुपर्ने।
कसको प्रोग्राम छ भोलि, ज्योति मगरको डेट कहिले भन्नु, त्यो बेला त्यो चाहिँ प्रोग्राम हेर्छु म भन्ने एउटा एक किसिमको त्यो छाप बसेको छ।
छाप
अनि त्यो चिजहरूले गर्दा यो मेरो मेहनत पनि हो। यो करिब करिब 15-20 वर्षदेखि
तपाईँको जलिनेस, एउटा दुई अर्थी खालको भाव देखाउन लिएर यी अनेक खालका चिजले पब्लिकलाई चाहिँ फेरि एटेन्सन, एक हिसाबले तपाईँ एटेन्सन सिकर पनि होइन, एटेन्सन सिकर पनि भइदिनु भयो।
फेरि दुई अर्थी नभनौँ, बहुअर्थी भनौँ न। अटेन्सन त म अटेन्सन सिकर त होइन, मलाई अटेन्सन चाहिन्छ, तर म अटेन्सनको लागि चाहिँ म त्यति धेरै एकदम म के भन्छ अरे, के भन्ने त्यो एकदम सिक्ने गर्ने मान्छे चाहिँ होइन म। I'm not crazy.
A
तपाईँहरूलाई अझ अहिले त हाम्रो एउटा कलाकारले चाहिँ कन्टेन्ट बनाउने चलन छ कि, जस्तै यसरी कन्ट्रोभर्सी भयो भने चाहिँ टक्क यो गीत रिलिज हुने बेलामा भनेर त्यो एउटा त्यो कन्ट्रोभर्सीको कन्टेन्ट बनाउने चलन छ हेर्नुहोस् होइन। ज्योति मगर त नचाहेर, किन को मान्छेलाई कन्ट्रोभर्सियल हुन मन लाग्छ, को मान्छेलाई विवादित हुन मन लाग्छ? मलाई पनि त समाजमा क्लिन छवि चाहिएको छ नि त मलाई पनि होइन।
हो।
तर मेरो चाहिँ कस्तो भने इन्टेन्सनल्ली अनइन्टेन्सनल्ली त्यो माहौल क्रिएट भइदिन्छ। अनि त्यो चाहिँ कस्तो भनेपछि मेरै भलो नचाहनेहरू, मलाई नै गाली गर्ने मान्छेहरू, मेरै विरुद्धमा बोल्ने मान्छेहरूले नै त्यो चिजहरू क्रिएट गर्नुहुन्छ। अनि त्यो त्यसले गर्दाखेरि अनि मेरो यता मेहनत छ, यता उहाँहरूकोले झन् हार्म हुनुपर्ने, त्यसले झन् प्लस भइरहेको छ।
ए अब अन्तिममा चाहिँ ज्योतिजी के भन्न चाहनुहुन्छ त?
अब
तपाईँसँग चाहिँ मेरो यो फरक खालको अन्तर्वार्ता, सम्भवतः तपाईँको पनि करेन्ट अफेयर र यो पोलिटिकल सिनारियोमा दिएको अन्तर्वार्ता सम्भवतः पहिलो पनि होला यो, होइन?
हजुर हजुर, एकदम फरक खालको, हजुर पहिलो नै हो।
के लाग्यो तपाईँलाई, के भन्न चाहनुहुन्छ अन्त्यमा?
म त एकदम खास मुटु ढुकढुक भइरहेको थियो होइन। हजुरको अस्तिको त्यो मेरो फेरि मैले बोलेको ठाउँमा नपुगेको चाहिँ मेरो पहिलो पटक पनि हो।
हजुर,
बरु ढिलो चाँडो होला तर बोलेको ठाउँमा पुगेको हुन्छ। तर अस्ति त्यस्तै पर्दाखेरि तपाईँको जुन खालको त्यो आक्रोश आएको थियो मलाई हजुर होइन, त्यो कटाक्ष चाहिँ डरलाग्दो थियो।
म त तपाईँसँग रिसाएको थिइनँ, कटाक्ष मात्रै थियो होइन?
म त सिरियसली लिन्छु नि हजुर त्यस्तो कुरालाई फेरि होइन।
हजुर,
रिसाउने मान्छे त एकैछिन रिसाउँछ, एकैछिनमा फकाउन सकिन्छ। कटाक्ष हान्ने मान्छेको मन जित्न लास्टै गाह्रो हुन्छ हजुर होइन।
हजुर
र अहिले चाहिँ मलाई एकदमै के सोध्छ होला, किनभने यो मैले खासै नबुझेको माहौल, यस्तो खालको प्रश्नहरू मैले फेस गरेको छैन नि त त्यति धेरै।
हजुर हजुर।
सो मलाई अलिकति डर पनि लागिरहेको थियो, तर अन्डरस्ट्यान्ड गरिदिनु भयो।
पब्लिकलाई के भन्नुहुन्छ?
पब्लिकलाई त्यही हो, अब तपाईँहरू जस्तो अनभिज्ञ हुनुहुन्छ, म पनि त्यस्तो अनभिज्ञ नै छु। मैले आफ्नो धारणा राख्ने हो, मेरो धारणा गलत पनि हुनसक्ला, मेरो धारणा सही पनि हुनसक्ला। त्यही नै हो, I'm not perfect होइन। सो मेरो चाहिँ कोसिस चाहिँ जहिले पनि राम्रोको लागि रहनेछ, चाहे त्यो गीत सङ्गीतमा होस्, चाहे अरू फिल्डमा होस् होइन, कोसिस चाहिँ राम्रोको लागि हुनेछ, त्यही नै हो।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो ज्योति मगर, एकजना लोकप्रिय गायिका कलाकार। उहाँसँग हामीले यो जुन भदौ 23 र 24 को फेरिएको राजनीतिक परिस्थिति छ, यो फेरिएको राजनीतिक परिस्थिति र बदलिएको सामाजिक परिवेशका बीच एउटा उपल्लो तहको विचार निर्माता जस्तो गरेर जो खालको राजनीतिक चेतको उहाँले अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो र त्यो डिस्कोर्समा उहाँ सहभागी भइसके पछाडि आजको दिनमा कता कता एउटा पार्टीको नजिक निकट जस्तो पनि देखिने अवस्थामा पुगेपछि उहाँको खास गरी एमालेप्रतिको राजनीति, देशको राजनीतिको अवस्था, जेनजी मोमेन्ट र कतिपय कलाकारहरूकै आन्तरिक मामिला र धमाधम खुलेका राजनैतिक दलहरूका प्रति उहाँको धारणा बुझ्ने हामीले प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।